संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु। अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ तीन तहको निर्वाचनको विषय छँदैछ। तीन तहको निर्वाचनको प्रक्रिया स्थानीय तहको निर्वाचनबाट सरकारले प्रारम्भ गर्दैछ। वैशाख 31 गतेको लागि सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै राजनीतिक ध्रुवीकरण बढेको छ र स्थानीय तहको निर्वाचन वैशाख 31मा राजनीतिक रूपमा र प्राविधिक रूपमा सम्भव छ कि छैन भन्ने विषय र सवाल उत्तिकै जटिल बन्दै गएको छ। 19 वर्षसम्म भयो स्थानीय तहको निर्वाचन भएको छैन र 19 वर्षसम्म राजनीतिक संयन्त्र र सरकारका कर्मचारीले स्थानीय तहको निर्वाचन चलाउँदै आएका छन् र सचिवहरूले चलाएको स्थानीय तहको निर्वाचन कस्तो छ भनिरहँदा हामी अत्यन्तै अस्तव्यस्त छ भन्न फरक पर्दैन, किनकि राजनीतिक संयन्त्रको नाममा भएको स्थानीय तहमा भएका काम कारबाहीहरूमा अत्यन्तै अनियमितता, भ्रष्टाचार र आर्थिक हिनामिना भएका थुप्रै घटनाहरू छन् र जहाँ राजनीतिक दलका स्थानीय नेताले बाँडी चुडी मुलुकको ढुकुटी सिद्ध्याएको सम्मको आरोप लाग्ने गरेको छ र तथ्यले पनि र वास्तविकताले पनि त्यही नै पहिल्याउँछ। त्यसकारण स्थानीय तहको निर्वाचन जति ढिला गर्यो त्यति नै मुलुकको विकास निर्माण अघि बढ्न सक्दैन र मुलुकमा सुशासन कायम हुन सक्दैन। त्यसकारण स्थानीय तहको निर्वाचन अपरिहार्य छ। 34,000 जनप्रतिनिधि छानिन्छ। हामी सङ्घीय प्रक्रियामा गइसकेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले आत्मसात गरिसकेका छौँ। त्यसकारण तीन तहको निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको संसदीय निर्वाचन गर्न आवश्यक छ। 2074 माघ 7 गतेभित्र हामीले तीन तहको निर्वाचन गर्न सकेनौँ भने संविधान कार्यान्वयन र नयाँ संविधानको औचित्यमाथि पनि सवाल उठ्ने गर्छ। त्यसकारण यी बीचमा सर्वोच्च अदालतले पनि 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयन गर्नको लागि आदेश दिइसकेको छ र 2074 माघ 7 नै अन्तिम हो यसको समयावधि। अहिलेको रूपान्तरित व्यवस्थापिका संसदको समय भनेको माघ 4 2074 नै हो। त्यसकारण अन्तिम भनेको माघ 7। त्यसकारण यही बीचमा 4-7 को बीचमा सरकारले तिनै तहको निर्वाचन सकेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा प्रवेश गराइसक्नुपर्छ। तर यहाँ राजनीतिक भागभन्डा नमिल्दा र संविधान संशोधनको विषय र असन्तुष्ट पक्ष मधेसी मोर्चाको माग सम्बोधनका क्रममा र त्यो सँगसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनमा औचित्यको सवाल जोडेपछि यो विषय अत्यन्तै पेचिलो र जटिल बन्दै गएको। आज हामी यिनै विषय प्रसङ्ग र पछिल्लो समय स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे पनि निर्वाचन गरिने भूगोलको खास चित्र निकाल्न नसक्दा अथवा स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनले स्थानीय तहको भूगोललाई कतातर्फ बाँडेको छ र कतातर्फ हिसाब किताब गरेको छ भन्ने प्रश्न नहुँदा अथवा निर्वाचन आयोगले स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन नपाउँदाखेरि निर्वाचन आयोगले कहाँ मतदान केन्द्र राख्ने, कहाँनिर कुन सीमा पर्छ भनेर पत्तो नपाउँदाखेरि यतिखेर प्राविधिक जटिलता पनि थपिएको छ। त्यसकारण निर्वाचन आयोग के गर्दैछ, प्रमुख राजनीतिक दल सत्तारूढ दल के गर्दैछ र मधेसी मोर्चा कहाँ पुगेपछि राजनीतिक सहमतिमा आउँछ, आज हामी यिनी विषय प्रसङ्ग र निर्वाचन हुन दिने र नहुन दिने खेलहरूको पनि चर्चा सुरु भएको छ। र यही बीचमा स्थानीय पुनर्संरचना आयोगले पुस 22मै 719वटा गाउँपालिका र नगरपालिका निर्धारण गरेको प्रतिवेदन सरकारलाई बुझाएको थियो र त्यही प्रतिवेदन अनुसार निर्वाचनको मिति घोषणा गरिएको फागुन 9मै सरकारले उक्त कार्यदललाई, जुन कार्यदल छ स्थानीय विकास मन्त्री हितराज पाण्डेको नेतृत्वमा बनेको कार्यदलले मधेसी मोर्चाको असन्तुष्टिलाई सम्बोधन गर्न तराईका 8 जिल्ला यानि कि 2 नम्बर प्रदेशका जिल्लाहरूलाई स्थानीय तहको केही सङ्ख्या थपेर प्रतिवेदनलाई अन्तिम रूप दिन भनेर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेलाई प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिइसक्नु भएको छ र त्यो अनुसार काम पनि सुरु भइसकेको छ। तर मधेसी मोर्चाले भने संविधान संशोधनको विषयलाई पहिलो प्राथमिकतामा राखेर संविधान संशोधनको विषयलाई टुङ्गाएपछि मात्र स्थानीय तहको निर्वाचनको प्रक्रिया प्रारम्भ गर्न बताउँदै आएको छ। उनले अहिलेको सरकारले जुन संविधान घोषणा गरेको छ अथवा जुन संविधान नयाँ संविधान घोषणा गरिएको छ त्यसमा मधेसी मोर्चाले आफूले यसलाई स्वीकार नसकेको भने पछाडि संविधान संशोधनको विषय राखियो र संशोधनमाथि पनि मधेसी मोर्चाले संशोधनको प्रस्ताव पेश गरेको छ। आज हामी यिनी विषयवस्तु, राजनीतिक घटनाक्रम र पछिल्लो समय मधेसी मोर्चाले आफ्ना माग पुरा नभई सरकारलाई दिएको समर्थन फिर्ता गरेर सडक सङ्घर्षमा जाने चेतावनी दिएको छ र हिजो मात्रै बसेको मधेसी मोर्चाको बैठकले त्यही नै निर्णय गरेको छ र पर्ख र हेरको अवस्थामा छ मधेसी मोर्चा। आफ्ना माग सम्बोधनको लागि प्रमुख राजनीतिक दलहरू कति लचिलो हुन्छन् त्यो अनुसारको चाहिँ आफ्नो निर्णय आउने मधेसी मोर्चाले बताउँदै आएको छ र मधेसी मोर्चाले 72 घण्टाको समयभित्र स्थानीय तहको पुनर्संरचनाको सङ्ख्या थप गर्देखि संविधान संशोधनको विषयसम्मलाई सरकारले कसरी सम्बोधन गर्छ त्यो हेरेर निर्णय गर्ने बताउँदै आएको छ। पक्कै पनि आज हामी यिनी विषय प्रसङ्ग र सरकारको विषय प्रसङ्ग, त्यसरी स्थानीय तहको निर्वाचनको प्रसङ्ग, त्यो सँगसँगै संविधान संशोधनको प्रसङ्ग र सरकारले बीचको बाटो भनेको छ स्थानीय तहको निर्वाचनको लागि पनि तयारी गर्ने र संविधान संशोधनको विषयलाई पनि जो व्यवस्थापिका संसदमा छलफल गर्ने, यिनी विषय प्रसङ्गमा आज हामी कुराकानी गर्छौँ। एउटा रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि सर्वसाधारणमा उत्साह बढ्न थालेको छ। अझै निर्वाचन हुने हो कि होइन भन्ने अन्यल रहे पनि स्थानीय तहको निर्वाचन हुनुपर्नेमा सबैले जोड दिन थालेका छन्। विक्रम सम्वत 2054 साल ज्येष्ठ 4 र 13 गते गरी दुई चरणमा स्थानीय निकायको निर्वाचन भएको छ। त्यसपछि राज्यको पुनर्संरचनासँगै स्थानीय तहको निर्वाचनका लागि यो पहिलो अवसर जुटेको हो। लामो समयपछि आफ्नो अधिकारको प्रयोग गरी जनप्रतिनिधि छान्न पाउने हुँदा सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
हाम्रो निर्वाचन स्थानीय स्तरको निर्वाचन नभएको धेरै वर्ष भयो। यसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको सामाजिक कामहरू हरेक कुरा कामहरूमा धेरै गाह्रो भइरहेछ। अब यो निर्वाचन भएपछि चाहिँ त्यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधिले चाहिँ जनताका समस्याहरू बुझेका हुन्छन्। उनीहरूले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको काम गर्न चाहिँ सहज सजिलो हुन्छ भन्ने ठान्नेछु। एकदम खुसी कुरा हो निर्वाचन हुनु भनेको।
अवस्थामा चाहिँ स्थानीय निकाय थियो होइन। अब यो स्थानीय निकायको चुनाव गर्नु चाहिँ राम्रो कुरा हो। नेपालमा सबैलाई मिलाएर त यो कहिले पनि सम्भव हुँदैन होइन। अब म्याक्सिमम् जति सकिन्छ त्यतिलाई मिलाएर गर्नुपर्छ।
वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचनका लागि करिब 21,000 केन्द्र राख्ने तयारी भइरहेको छ। यसअघि 2070 सालको संविधान सभाको निर्वाचनमा 18,475 मतदान केन्द्रको व्यवस्था गरिएको थियो। निर्वाचनलाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउनका लागि निर्वाचन आयोगले हर सम्भव प्रयास गरिरहेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
निर्वाचन सञ्चालन गर्नुको लागि विभिन्न नियमहरू हामीले बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ ऐनहरू मात्रै प्राप्त भएको छ, 4वटा ऐन। अझ एउटा चाहिँ निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन चाहिँ हामीले अझ प्राप्त हुन सकेको छैन, त्यो पनि हामीले खाँचो छ, त्यो आवश्यक छ। जुन ऐनहरू प्राप्त भइसके त्यसको आधारमा बन्ने नियमावलीहरू बनाउने, निर्देशिकाहरू बनाउने काम पनि हामीले एकदम तीव्र गतिमा सुरु गरिसकेका छौँ र निर्वाचन सञ्चालन गर्नुको लागि निर्वाचन शिक्षा कार्यक्रम कसरी अगाडि बढाउने, मतदाता शिक्षा कार्यक्रम, निर्वाचन अधिकारीलाई र मतदान अधिकृतहरूलाई तालिम कसरी कुन कुन ठाउँमा गर्ने भन्ने बारेमा पनि हामीले आज व्यापक छलफल गरेर निर्णयमा लाने चाहिँ हामीले प्रयास गरिरहेका छौँ।
स्थानीय पुनर्संरचना आयोगले 719 स्थानीय तहको संरचना बनाएको छ, तर सरकारले त्यसमा केही संख्या थप गर्ने निर्णय गरेको छ। यसलाई आधार मान्दै निर्वाचनमा गएर जनमत लिन मधेस केन्द्रित दलहरूलाई सर्वसाधारणले सुझाव दिएका छन्।
त त्यति खुसी लागेन, सबै दलहरूलाई मिलाएर लगेको भए अलि राम्रो हुन्थ्यो, मलाई यस्तै लाग्यो।
कुरा हो होइन। धेरै वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो स्थानीय निकायमा चुनाव नभएको। विकास निर्माणको लागि पनि म अब सिभिलको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि अब जुन देशमा जुन विकास चाहिएको छ, जुन गतिशीलता चाहिएको छ स्थानीय निकायमा, हरेक नगरपालिकाहरूमा, त्यसको लागि चुनाव चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई।
अब हुने निर्वाचनले आन्दोलनबाट प्राप्त उपलब्धि संरक्षण गर्न मद्दत पुर्याउने आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा अनित बेन्जरकारका साथमा अप्सरा गौतम, काठमाडौँ।
संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा देखिएको पेचिलो राजनीतिक अवस्था। स्थानीय तहको निर्वाचनको मिति वैशाख 31लाई सरकारले घोषणा गरेपछि यतिखेर राजनीतिक वृत्तमा राजनीतिक ध्रुवीकरण अत्यन्तै पेचिलो रूपमा अगाडि बढेको छ र त्यो सँगसँगै मधेसी मोर्चाले स्थानीय तहको निर्वाचन पहिलो चरणमा होइन संविधान संशोधनको विषयलाई टुङ्ग्याउन आग्रह गर्दै आएको छ। यदि संविधान संशोधनको विषयलाई मधेसी मोर्चाको मागलाई सरकारले बेवास्ता गर्यो भने सरकारलाई दिएको समर्थन फिर्ता गर्ने मधेसी मोर्चाले चेतावनी दिइसकेको अवस्था छ। यही बीचमा प्रदेश नम्बर 2 मा स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पनि अल्झिएको छ र यसमा प्रधानमन्त्री पुष्पकमल दाहालले यसलाई हेरफेर गर्न आग्रह गर्नुभएको छ र यो बीचमा 5 नम्बर प्रदेशको हेरफेर अनि त्यो सँगसँगै भाषा, नागरिकता र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाल पनि अत्यन्तै जटिल बन्दै गएको छ। त्यसकारण राजनीतिक सहमतिको बिना वैशाख 31 को स्थानीय तहको निर्वाचन सम्भव छ त? आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्छौँ, किनकि स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन निर्वाचन आयोगसँग पुगेको छैन र निर्वाचन आयोगले कहाँ कहाँ कुन कुन क्षेत्रमा मतदान केन्द्र राखेर निर्वाचन गर्ने उसलाई नै पत्तो छैन। यस्तो अवस्थामा राजनीतिक र प्राविधिक समस्यामा रहेको निर्वाचन कति सम्भव छ त? आज हामी यिनै विषयवस्तुमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामा, सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष हेमराज राई र त्यसै गरी राप्रपाकी नेत्री कोमल ओली। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म हेमराज राईबाट यो कार्यक्रम प्रारम्भ गर्छु। स्थानीय तहको निर्वाचन गर्न दिने कि नदिने?
स्थानीय तहको निर्वाचन दिने कि नदिने गर्न भन्ने खालको जुन प्रश्न छ, यो प्रश्नभन्दा अगाडि म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि निर्वाचनको सन्दर्भमा सङ्घीय समाजवादी फोरम नेपाल खुलस्त छ, यो निर्वाचनको विरोधी होइन।
होइन। त्यसो भए
तर निर्वाचनले देशको समस्याहरूलाई समाधान गर्ने सोचहरू बोक्नुपर्छ, त्यो दिशामा लक्षित हुनुपर्छ। विषय यो हो। अहिले जारी भएको संविधानकै सन्दर्भमा, सङ्घीयताकै सन्दर्भमा र स्थानीय निकाय तहलाई चाहिँ कुन मातहत राख्ने भन्ने विषयमा नै राष्ट्रिय एउटा राजनीतिक बहस भइरहेको सन्दर्भमा र आन्दोलनमा रहेका सङ्घीय गठबन्धनले संविधानलाई सहमतिमा संशोधन गरेपछि मात्रै बाँकी रहेको सबै संविधान कार्यान्वयनको कुराहरू अघि बढाउने भन्ने ढङ्गले वर्तमान सरकारसँग सहमति, तीन बुँदे सहमति गरेर अघि बढेको सन्दर्भमा ती कामहरू सम्पन्न नै नगरिकन स्थानीय निर्वाचनको चाहिँ मिति घोषणा गर्ने कुराले हामीलाई अचम्म बनाएको छ होइन। यो अर्को खालको एउटा चाहिँ कतै यो राजनीतिक बेइमानीतिर गएको त होइन।
राइजु, तपाईँलाई यो पनि थाहा होला कि सरकारले स्थानीय तहको निर्वाचन र संविधान संशोधनको विषयलाई सँगै लैजाने र मध्यम मार्गी बाटोबाट यो समस्या सुल्झाउने, संविधान संशोधनको विषयलाई ओझेलमा पार्ने होइन भनेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले बारम्बार भनेको तपाईँहरू किन विश्वास गर्नुहुन्न?
अनि ठिक छ, अनि ठिक छ। अब तपाईँ के भन्दाखेरि चाहिँ संविधान संशोधनै नगरिकन स्थानीय निकायको निर्वाचनको चाहिँ जुन मिति घोषणा गर्यो, यसले हामीलाई आशंका के सिर्जना गरेको छ आज राष्ट्रमा भने हिजोका सहमतिप्रति फेरि बेइमानी त सुरु भएको होइन भन्ने आशंका सुरु भएको छ। त्यसकारण यो आशंकालाई त्यो आशंका गरिनु जरुरी छैन भन्ने ढङ्गले राज्य कसरी प्रस्तुत हुन्छ, राज्य कसरी अघि बढ्छ भन्ने कुरामा चाहिँ हामीले हेरिरहेका छौँ। तर अहिले जुन घोषणा भइरहेको छ, यो घोषणाको सन्दर्भमा त हाम्रो प्रश्न भनाइ छ कि तिनवटा कुरा। एउटा, अहिलेको निर्वाचन गर्ने हो भने प्रदेश र सङ्घको निर्वाचन गर्नुपर्छ। दोस्रो, स्थानीय तहलाई सङ्घ अन्तर्गत राखेर जानुपर्छ र स्थानीय निकायको निर्वाचन भनेको चाहिँ सङ्घले गर्ने, के अरे प्रदेशले गर्ने हो।
ए, तपाईँलाई स्थानीय तहको निर्वाचन भन्दा पनि प्रदेशको निर्वाचन बढी चाहिरहेछ, प्रदेश बलियो हुनु पर्यो, स्थानीय तह चाहिँ कमसल भए पनि हुन्छ भन्ने तपाईँहरूको मनसाय त्यही नै हो।
त्यसो भएको हुनाले त्यसो होइन, किन
अहिलेको समस्याको जरो पनि त्यही छ होइन?
त्यस्तो होइन, स्थानीय तह
कुरो त्यही देखिया छ, मधेसी मोर्चाको अडानले त्यही नै प्रश्न पार्छ।
होइन, त्यस्तो होइन। तपाईँले जुन खालको ढङ्गले व्याख्या गर्नुभयो त्यसलाई अलिकति म करेक्सन गर्न चाहन्छु। हामी स्थानीय तह प्रदेश अन्तर्गत रहनुपर्छ भनेर हामीले भनिरहेका छौँ। संविधानले आज राज्यको संरचनाको सन्दर्भमा तिन तहलाई निर्धारण गरेको छ। ती तिन तह निर्धारण गर्ने खालको कुरामा हाम्रो असहमति होइन, तर स्थानीय तहलाई जुन अन्तिम तहको रूपमा चाहिँ संविधानले व्याख्या गरेको छ त्यो कुन अन्तर्गत रहने भन्ने प्रश्न चाहिँ अहिले चाहिँ डिबेटको प्रश्न हो। त्यसो भएको हुनाले स्थानीय तहलाई चाहिँ खास अधिकारहरू प्रदान गर्ने खालको ढङ्गले चाहिँ जाने विषयमा हाम्रो असहमति छैन, तर त्यसलाई प्रदेश अन्तर्गत राखेर त्यसलाई चाहिँ एउटा विकास निर्माणको युनिटको रूपमा विकसित गरेर जानुपर्छ भन्ने विषय हो।
तपाईँसँग आउँछु म। स्थानीय तहको पुनर्संरचना, स्थानीय तहको अधिकार क्षेत्र, प्रदेश कति बलियो, केन्द्र अथवा सङ्घ कति बलियो हुनुपर्छ, केन्द्र कति बलियो हुनुपर्छ भन्ने सवाल म आउँछु। लामाज्यू, अब वैशाख 31 गते सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गर्यो। तय गरेसँगै तपाईँहरूको यो सरकार नेपाली कङ्ग्रेस र नेकपा माओवादी गठबन्धनको सरकार बन्नुको मुख्य ध्येय एउटा असन्तुष्ट पक्ष मधेसी मोर्चालाई पनि सहमति ल्याउने हो भनेपछि संविधान संशोधनको विषयलाई थाँती राखेर निर्वाचन मात्रै घोषणा गर्नु सरकारको निर्वाचन गराउने मनसाय हो कि नगराउने हो?
यो पहिलो कुरा त के भन्दाखेरि सबैले अन्डरस्ट्यान्डिङ गरेको कुरा हो, सबैले सबैलाई मिलाएर लानुपर्छ भन्ने नेपाली काङ्ग्रेसको भावना। जहिले पनि नेपाली काङ्ग्रेसले सबै पार्टीहरूलाई, अब विद्रोही भएको पार्टीलाई पनि ल्यायो, सबै पार्टीहरूलाई मिलाएर देशकै जनताको लागि सेवा गर्छ भने किन चाहिँ होइन? र खालि प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेस प्रजातन्त्र हुनुपर्छ। नेपाली काङ्ग्रेस हारेर भने केही हुँदैन, तर त्यसको सम्झौता गर्न हामी चाहिँ एउटा प्रजातन्त्र हुनुपर्छ र यो बहुदलीय प्रजातन्त्र भयो भने सबैको जित हुन्छ भन्ने र सबैले मिलाउने पार्टी हो। त्यसैले अहिले सन्दर्भ के भन्दाखेरि स्थानीय चुनाव नभएको धेरै भयो र
19 वर्ष भयो स्थानीय तहको निर्वाचन 2054 पछाडि भएको छैन।
संविधान बनायो। संविधान बनाइसकेपछि स्थानीय तहको स्थानीय चुनाव गराउनुपर्छ भन्ने हाम्रो मान्यता। पहिले स्थानीय तह यो तिन तहमा विभाजित गरेर त्यो गर्नुपर्छ भन्ने मान्यता र त्यही अनुरूप सरकार पनि बनेको हो। र स्थानीय तहको चुनाव नभएसम्म अस्ति भूकम्प आयो, भूकम्प आउँदाखेरि तपाईँको हरेक डिस्ट्रिब्युसन गर्दाखेरि राहतका सामानहरू लिँदाखेरि पनि कस्तो गाह्रो पऱ्यो त, किनभने स्थानीय विकास निर्माण स्थानीय तहलाई हामी पुर्याउनुपर्छ, स्थानीय तहलाई जिम्मेवार बनाउनुपर्छ, स्थानीय तहलाई बलियो बनाउनुपर्छ, सबै पार्टी भन्छौँ र त सबै हामी होइन त्यो सबै पार्टी भन्दैछ होइन भन्दैछ।
त्यो त तपाईँहरूको राजनीतिक संयन्त्र छँदै थियो, तपाईँका कार्यकर्ताहरूको त्यसैबाट बाढी चुडी खाइरहेको थिए नि।
र त्यसैले नेपाली काङ्ग्रेस कहिले जनताले अनुमोदित गर्नुपर्छ। जनताले अनुमोदित गरेकोले चाहिँ त्यहाँ चाहिँ स्थानीय तह सबै चाहिँ निर्वाचन भयो भने स्थानीय तह निर्वाचन नभएर कति लामो भइसक्यो, यति के अरे विकृति आएको छ कि अब पार्टी अब कुन अब जनताले त अनुमोदित भएको छैन। नभएपछि के भन्दाखेरि अब विभिन्न किसिम अब धेरै पैसा नि गएको छ, धेरै कामहरू पनि के अरे दिएको छ स्थानीय तहलाई। तर अब स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेको छ, तर स्थानीय तहको चुनाव अब सचिवलाई नै अध्यक्ष बनाएको छ र सचिव गाविसको सचिव पनि दुई दुईवटा गाविस हेर्ने, एक मात्र दुई दुईवटा गाविस हेर्ने एउटा सचिवलाई जिम्मेवारी दिएको छ। त्यसैले यो चाहिँ के भने कर्मचारी त फुलफिल गर्न सकिरहेको छैन। स्थानीय तहको चुनाव नगरेर यो सबै चाहिँ डामाडोल भएको छ। स्थानीय तह हामीले चाहिँ के भने पुनः संरचना गरेर सहमतिमा पुनः संरचना गरेर गरे पनि ठिकै छ, होइन पुनः संरचना नगऱ्यो भने पहिलेकै चाहिँ के अरे उसमा पनि गरौँ त भनेर पहिला एकचोटि राजनीतिक के अरे सहमति पनि भइसकेको थियो, लगभग लगभग सबैले मान्ने थियो स्थानीय तह चाहिँ अपरिहार्य छ भने सबै पार्टी एकता भएर ल हुन्छ भनेको थियो। फेरि पछि चाहिँ अब स्थानीय तहकै गरौँ, अब चाहिँ अब संविधानले कार्यान्वयन गर्छ तहकै गरौँ र सङ्क्रमणकाल किन राखेर नि तहको गरौँ भनेर ठिकै छ त्यसो भए जाउँ भनेर अहिले मिति घोषणा गरेछ। अब मिति घोषणा गर्दाखेरि अब यो संविधान संशोधन पनि सँगसँगै लैजाउँ भन्ने हाम्रो पार्टीको मान्यता हो। सबै सँगै त्यो पनि सँगसँगै जाउँ, सबै फास्ट ट्र्याकमा जाउँ न, छिटो गरौँ। अब किनभने अब त हाम्रो त कस्तो छ भन्दाखेरि यहाँ त परिवर्तन छ, बेला बेलामा चाहिँ के अरे अब पानी पर्ने, अब सिजन सिजन छ विभिन्न, अब दुई दुई महिनामा सिजन चाहिँ फेर्छ नेपालमा र अरू ठाउँमा फेर्छ, अब पानी पर्छ, त्यसले वर्षाको समय हुन्छ, अब किसानको समय, त्यसले गर्दाखेरि चुनाव हुन सक्दैन।
जेठ पछाडि त पानी वर्षाको समय हुन्छ, निर्वाचनको सम्भावना हुँदैन, किनकि किसानहरू खेतीपातीतर्फ लाग्छन्।
त्यसैले अगाडि नै यो चाहिँ के अरे वैशाखमै हामीले चुनाव गर्नुपर्छ र यो चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो।
त्यो त निर्वाचन गर्नुपर्छ भनेर मधेसी मोर्चाले निर्वाचन गर्नै हुँदैन त भनेको छैन, तर असन्तुष्ट पक्ष यो पुष्पकमल दाहाल नेतृत्वको सरकार नेपाली कङ्ग्रेस र माओवादी नेतृत्वको सरकार बन्नुको मुख्य ध्येय भनेको असन्तुष्ट पक्षलाई पनि सहमतिमा ल्याउने र नयाँ संविधान उनीहरूले पनि अपनत्व ग्रहण गरून् भन्ने नै होइन।
हजुर, छैन छैन, अरू मिलाएर लाने त्यो गर्नलाई त्यो होइन बाहिर राख्न खोजेकै छैन।
भने पछाडि उनीहरूलाई बाहिर राखेर स्थानीय तहको निर्वाचन यो कस्तो हो राजनीति?
नेपाली काङ्ग्रेसले कहिले पनि बाहिर सबैलाई समेटेर लानुपर्छ भन्ने मान्यता हो। सबैलाई यो संशोधन पनि गरौँ, माग कति जायज कति मागसम्म इम्प्लिमेन्ट गर्छ, एकैचोटि सबै माग त पुरा हुन सक्दैन, सबै माग मागेर चाहिँ सबै पुरा हुन कतिसम्म हदसम्मको लागि हामी के अरे सबैलाई चाहिँ समन्वय गरेर जाउँ, तलमाथि अलिअलि त्यसमा पनि मिलाएर जाउँ भन्ने मान्यता हो। त्यसरी मिलाएर संशोधन पनि सँगसँगै जाउँ र निर्वाचन पनि सँगसँगै। तर चाहिँ के भन्दाखेरि विपक्ष चाहिँ के अरे एमाले सरकारमा भएको बेलामा चाहिँ ठिकै छ त्यसरी जाउँ भनेको थियो र यहाँ चाहिँ अड्किरहेको छ। यहाँ कसरी अड्काएको छ भने संशोधन गर्न दिएनौँ, संशोधन के यो चाहिँ पास गर्न दिएन, संशोधन हामी चाहिँ उ गर्न दिएनौँ भनेर चाहिँ पहिला आफू हुँदाखेरि चाहिँ संशोधन पनि गरौँ, सबै जाउँ भने, आफू भएन भने सरकारमा नहुने बित्तिकै
यस्तो पनि छ, तपाईँले नेकपा एमालेलाई सङ्केत गर्नुभएको संशोधन पनि गर्न दिँदैनौँ, टेबल पनि गर्न दिँदैनौँ भन्ने पक्ष पनि छन्।
हजुर
उहाँहरू संशोधन पनि गर्ने, त्यसको परिणाम के आउँछ, आफू अनुकूलको आयो भने स्वीकार्ने, नभए सडकमा जाने पनि उहाँहरूको पनि मत छ।
होइन त्यो
भनेपछि दुई अतिवादको बिचमा यो निर्वाचन कोल्याप्स अथवा निर्वाचन सम्भव छैन भन्ने संशय जनतामा देखिएको छ।
अनि होइन सर यस्तो छ भन्दाखेरि सरकारले चाह्यो भने नहुने भन्ने छैन, स्थानीय चुनाव गराउनै पर्छ, नगराउनु भने गर्नै पर्छ। यदि चाहिँ के भन्दाखेरि सबैलाई मिलाएर समेटेर जाउँ भन्ने कुरा हो।
खैर, म तपाईँसँग आउँछु,
सबैले समेटेर मिलाउँदाखेरि के भन्दाखेरि अब उहाँहरूले जुन सङ्घीय समाजवादीका साथीहरूले पनि के भन्नुभएको छ भने ठिकै छ, सँगसँगै चाहिँ जाँदाखेरि टेबल गरौँ, सँगसँगै जाउँ, के अरे निर्वाचनमा सँगसँगै जाउँ, उहाँहरू पनि त्यसमा सहमत छ।
म तपाईँसँग फेरि आउँछु। ओलीज्यू, तपाईँलाई बधाई छ,
हजुर, धन्यवाद।
उत्कृष्ट मत ल्याएर तपाईँ राप्रपाको केन्द्रीय सदस्यमा जित्नु भएकोमा तपाईँलाई बधाई पनि छ।
धन्यवाद सुनिलजी।
र त्यो सँगसँगै अब तपाईँको राजनीति सक्रियता बढ्छ होइन? अब
बढ्छ, बढ्नुपर्ने हो।
बढ्छ, बढ्नुपर्ने होइन कि अब तपाईँ यति धेरै मत ल्याएर राप्रपाको केन्द्रीय सदस्यमा विजय भएपछि तपाईँको सक्रियता अब गीत सङ्गीत सञ्चारकर्मी भन्दा पनि राजनीतिक कर्मीको रूपमा अब अलिक बढी समय त्यतातर्फ जान्छ।
अवश्य पनि, अवश्य पनि हो, अवश्य पनि जान्छ, जान्छ।
खैर, नेपालको राजनीतिलाई तपाईँले कति नजिकबाट हेर्नु भएको छ र पछिल्लो घटनाक्रममा तपाईँले कसरी बुझ्नु भएको छ? निर्वाचन, संविधान संशोधन, सरकारको काम कारबाही, राप्रपाको राजनीतिक रणनीति तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
हो, हो। यही देशको नागरिक हुँ, त्यस कारणले सञ्चारमा लगनशील भएर सधैँ लागिरहेको थिएँ व्यावसायिक रूपले। त्यसले गर्दा करिब करिब मैले रेडियो नेपालमा काम गरेको 23 वर्ष भयो। त्यस कारणले नजिकबाट राजनीतिक, सामाजिक, आर्थिक, होइन, सांस्कृतिक अवस्थालाई बुझेकी छु। गीत सङ्गीत गाउनुको लागि गाउँ गाउँमा पुगेँ, देश विदेशमा पुगेँ। त्यस कारणले विदेशमा बस्ने नेपालीहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण बुझेकी छु। गाउँ गाउँको अवस्था पनि अनुभूति गरेकी छु। र पछिल्लो अवस्थामा राजनीतिमा प्रवेश गरिसकेपछि चाहिँ राजनीति बुझ्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो एउटा आदर्श पार्टी हो। मेरो आस्था, मेरो मिल्ने, मलाई मनपर्ने नेताहरू भएको, नेतृत्व भएको पार्टी हो।
ए, नेता मन परेर तपाईँ पार्टीमा जानुभएको राप्रपामा, सिद्धान्त विचार मिलेर होइन है?
होइन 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 होइन, नेताले नै सिद्धान्त, नेतृत्वले नै सिद्धान्त दिने हो, होइन? त्यसकारणले नेताहरूमा पनि आदर्श हुन पर्यो।
मैले तपाईँलाई सोधेँ राप्रपाको सिद्धान्त विचार के भनेर मैले सोधेँ भने तपाईँ के जवाब दिनुहुन्छ?
तपाईँले सिद्धान्त र विचार के भनेर तपाईँले त मलाई त्यो राप्रपाको केन्द्रीय सदस्यलाई सोध्ने प्रश्नै होइन नि सुनिलजी, होइन? म के नबुझेर के नजानेर पार्टीमा प्रवेश गरे त होइन नि, होइन?
म त्यसो भन्न खोजे होइन, तपाईँलाई मैले त्यसो भन्न खोजे होइन।
तपाईँले त्यसरी अन्डर एस्टिमेट त गर्न मिल्दैन, होइन?
राप्रपाको सिद्धान्तै होइन, मैले भन्न खोजेँ राप्रपाको सिद्धान्तविहीन पार्टी हो भन्छन् क्या जनताले, त्यसकारण तपाईँलाई त्यो सोधेको मैले।
म के त्यो को जनताले भन्दो रहेछ सिद्धान्तविहीन पार्टी हो भनेर? राप्रपाको जस्तो सिद्धान्त अरू कुन पार्टीमा छ मलाई देखाउनुहोस् न, होइन?
के हो सिद्धान्त राप्रपाको?
राप्रपाको सिद्धान्त, राप्रपाको आदर्श हेर्नुहोस् न। उसको मूल उद्देश्य भनेकै मुलुक हो, राष्ट्र हो, राष्ट्रियता हो, राष्ट्रको अखण्डता हो, यसको हिन्दू राज्य हो।
ए, तपाईँको दायाँ बायाँ बस्नेहरू चाहिँ राष्ट्रियता राष्ट्रलाई मन पराउनु हुन्न त्यसो भए।
त्यसकारणले राज संस्था हो, राज संस्था हो, होइन? सबै तपाईँ होइन सुनिल, सबैका आफ्ना आफ्ना सिद्धान्त हुन्छन्। राष्ट्रियता कसैको पनि सिद्धान्त होइन भन्न खोज्या होइन, तर त्यसभित्रको पनि मूल आदर्श कुन पार्टीले कसलाई लिएको हुन्छ भन्ने कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले, उहाँहरूको पनि सबै दलले राष्ट्रियताको कुरा गर्दैन भने त्यो मुलुकभित्र कसरी त्यो पार्टी स्थापना हुन सक्छ र? मैले उहाँहरूलाई अन्डर एस्टिमेट गरेको छैन, उहाँहरूको राष्ट्रियता होइन भनेको छैन, तर मेरो पार्टी के हो भन्ने कुरा तपाईँलाई भन्दैछु के।
पक्कै पनि।
त्यसकारणले सिद्धान्त कुनै पार्टीमा यदि आदर्श नेपाली जनताले सम्मान गर्न लायक छ भने डेफिनेटली राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी हो। त्यसकारणले गर्दा हामी जहाँ राष्ट्रियताको कुरा गर्छौँ, जहाँ धर्म संस्कृतिको कुरा गर्छौँ, होइन, जहाँ राज संस्थाको कुरा गर्छौँ, त्यसकारणले हाम्रो पार्टी, मैले पनि अरू पार्टी होइनन् भनेको छैन, अरू पार्टीमा राष्ट्रियता छैन भनेको छैन। तपाईँले सिद्धान्त के हो भनेपछि मैले यो भन्दैछु। अर्को कुरा चाहिँ नि, जब जहाँसम्म निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन
राष्ट्रियता, राज संस्था र धर्मसहितको राज्य राप्रपाको पहिलो प्राथमिकता, नीति सिद्धान्त यही नै हो।
पहिलो यही नै हो। जहाँसम्म तपाईँले निर्वाचनको कुरा गर्नुभयो, एकछिन ए ल,
सम्भव छ, म आउँछु निर्वाचनमा आउँछु। तपाईँको नेपालमा राजतन्त्रको सम्भावना अझै देख्नुहुन्छ तपाईँ?
किन देख्दैनौ? देश हेर्नुहोस् न कुन अवस्थामा पुग्यो, देश कहाँ थियो कहाँ पुग्यो, हामी अहिले के छ, के यो देश छ तर राज्य छ। राज्य भनेको के हो? सुन्नुभयो दुईजना नेताहरूले भनेको कुरा मेरो छेउछेउमा हामीले सुनिरहेछौँ नि। यहाँ हामी के कुरामा डिस्कसन गरिरहेछौँ त अहिले? कहाँ अल्झिरहेका छौँ? खोइ त यत्रो वर्षमा निकास आउनु पर्दैन, निकास दिनुपर्ने हो नि। प्रधानमन्त्री बन्नलाई अर्काको छिमेकीको शरणमा गएको थियो, राज संस्था हुँदाखेरि यहाँका मानिसहरू गएर त्यहाँ प्रधानमन्त्री बन्न जान्थे। अहिले चाहिँ लाइन लागेर प्रधानमन्त्री बन्नको लागि छिमेकीको चाहिँ नि सहारा माग्नुपर्ने अवस्था देशमा थियो राज संस्था हुँदाखेरि। अहिले के भइरहेछ तपाईँले देखिरहनु भएको छ नि, तराईको समस्यामा तराईका नेताहरू गएर लाइन लागेर त्यहाँको नेताहरूसँग भिख माग्नुपर्ने। आफ्नै देशभित्र सल्टाउनुहोस् न, कहाँ छ तपाईँको स्वाभिमान, कहाँ छ तपाईँको राष्ट्रियता? सबैलाई मिलाएर लाने ठुला दलहरूको यही हो भूमिका। कहिलेसम्म अल्झाउने मुलुकलाई, कहिलेसम्म यस्तो निकासविहीन बनाउने, कहिलेसम्म जनतालाई सधैँ दरिद्र बनाएर राजनीति गर्नुहुन्छ तपाईँहरू? के राजनीति गर्नुभएको छ? के सहारा दिनुभयो? ल 62-63 को आन्दोलनपछि लोकतन्त्रमा जनताले यो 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 चिज पाए भनेर देखाउनुहोस्, म राजनीति गर्न छोडिदिन्छु।
राज संस्था हुँदाखेरि चाहिँ नेपाली जनताले के पाए?
अनुशासित थिए, अभिभावक थियो, एउटा अभिभावक जसको अगाडि कोही झुक्दैन थिए। राजा कहिले गएन, राजा कहिले गएन विदेशमा कि मेरो देशको स्वाधीनता बचाऊ भनेर राजा कहिले गएन।
राष्ट्रपति प्रणाली छ नि त अहिले पनि, अभिभावकको रूपमा नेपालमा राष्ट्रपति प्रणाली छ नि त अहिले।
राजा भनेको व्यक्ति होइन सुनिल, राजा भनेको इन्स्टिट्युसन हो, संस्था हो, अभिभावक हो। त्यसकारणले हाम्रो जस्तो जहाँ कल्चरल डाइभर्सिटी छ, जहाँ जात जातिको कुरा हुन्छ, जहाँ धर्मको कुरा हुन्छ, जहाँ विविध धर्मले सजिएको फुलबारी छ, एकताको प्रतीक चाहिन्छ। अहिले राजा छैनन्, आज राजा ल्याउनु पर्छ भन्ने कुरा मैले गरेको पनि छैन। हाम्रो पार्टीले एकताको प्रतीक कुनै न कुनै रूपमा राजा चाहिन्छ भनेर पार्टीले भनेको छ। मेरो व्यक्तिगत धारणा पनि त्यही हो। तर किन भनेर भन्दाखेरि चाहिँ ठिक छ, हामी ओपन छौँ, राज संस्थालाई जनमत सङ्ग्रह गर्नुहोस्, चाहिँदैन भन्ने भोट आयो भने मान्न तयार छौँ। तर कोठाबाट के रहेछ त? संविधान सभा त्यो बेलामा बनेको संविधान सभाले गर्यो के? संविधान सभाले त्यो बेलामा संविधान बनायो त? मोनोपोली, राज्यको सम्पूर्ण सम्पत्ति खर्च गर्नको लागि हरेक दललाई के, हरेक दलको के पेवा हो राज्य? दलको मात्रै पेवा हो, जनताप्रति हुन पर्दैन।
खैर, म तपाईँसँग फेरि आउँछु, छोटो विश्राम पछाडि आउँछु म तपाईँसँग।
सुनिल, म होइन,
आज हामी तपाईँहरू बिचलाई राखेर होइन, म आउँछु विश्राम पछाडि।
तपाईँले मेरो पुरा जवाफै दिन पाउनु भएन। त्यसकारणले राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुहोस्।
आज हामी तपाईँहरूसँग
हाम्रो पार्टीलाई चाहिने केही छैन, जनताले चाहेनन् भने हामी राज संस्था ल्याउन चाहँदैनौँ।
पक्कै म तपाईँहरूसँग आज लामै छलफल गर्नेछु र यो लामो छलफलमा धेरै विषय प्रसङ्ग छन् मसँग। राज संस्थाको आवश्यकता, धर्मसहितको यो मुलुकमा हिन्दू धर्मसहितको राज्यको आवश्यकता, सङ्घीयतामा राप्रपाको असन्तुष्टि, त्यो बीचमा सङ्घीयता मान्ने प्रखर व्यक्तिहरू तपाईँको दायाँ बायाँ हुनुहुन्छ। निर्वाचनको प्रसङ्ग धेरै विषयमा म तपाईँहरूसँग छलफल गर्छु। एकैछिनको विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौं सहमति, जुटौं निर्वाचनमा। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि देखिएको राजनीतिक विकरालको सम्बन्धमा आज हामी केन्द्रित भएर छलफल गरेका छौँ। छलफलमा आज हामी राजनीतिक निकासको लागि प्रमुख राजनीतिक दल अनि कि सरकारले के गर्नुपर्छ र प्रमुख प्रतिपक्ष, त्यसैगरी असन्तुष्ट मधेसी मोर्चाको उत्तरदायित्व के रहन्छ, कति लचक हुने र को को विन हुने सवाल अत्यन्तै जटिल बन्दै गएको छ। सबैलाई सर्वस्वीकार्य बनाएर स्थानीय तहको निर्वाचन अहिलेको अपरिहार्य हो। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गरेका छौँ। राजनीतिक घटनाक्रम अत्यन्तै पेचिलो बन्दैछ। मधेसी मोर्चा सरकार छोड्ने चेतावनी समेत दिँदैछ। त्यसकारण अबको सरकारको कति छ सीमा, सरकारले के गर्न सक्छ, त्यो सँगसँगै प्रमुख राजनीतिक दलले स्थानीय तहको निर्वाचन गर्न सक्छन् कि सक्दैनन्। 19 वर्ष भयो स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै हामीले 2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन गर्न सकेनौँ भने यो संविधान कोल्याप्स हुने अवस्था आउँछ र त्यो सँगसँगै सर्वोच्च अदालतले म्याद थप्न नपाउने सङ्केत गरिसकेको छ। त्यसकारण आज हामी यही 11-12 महिनाभित्र राजनीतिक निकास दिएर हामी सङ्घीय शासन प्रणालीमा जान सक्छौँ कि सक्दैनौँ, सवाल यही नै हो। यिनै विषय प्रसङ्गमा आज हामी छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामा, त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष हेमराज राई र त्यसैगरी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कोमल ओली आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
ओलीज्यू, अब थोरै हामीले राज संस्थाको औचित्य र सम्भावना र थोरै भए पनि मनको लड्डु घिउसँग खायौँ।
हजुर,
अब निर्वाचन सम्भव छ? राप्रपा के भन्छ?
सम्भव छ, सम्भव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुका दिनदेखि मागेको एजेन्डा नै यही हो। यत्रो वर्ष स्थानीय तहहरू, निकाय पहिला थियो, अहिले तह भनेको छ, निकायहरू चाहिँ नि जनप्रतिनिधिविहीन भए र मुलुक जब स्थानीय तह स्थानीय निकाय बलियो हुँदैन तब देश बलियो हुन सक्दैन, विकास निर्माणले गति लिन सक्दैन। त्यसकारणले निर्वाचन सबैभन्दा पहिले स्थानीय तहको हुनुपर्छ, निकायको हुनुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको पहिलो माग यही हो। अहिले आएर जब घोषणा भयो सबैभन्दा पहिले स्वागत गर्ने पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रो अध्यक्षले स्वागत गर्नुभएको
अनि तपाईँलाई यो पनि थाहा छ होला, पक्कै पनि तपाईँको अध्यक्ष कमल थापाको विज्ञप्ति मैले पढेको छु र त्यो सँगसँगै तपाईँको अध्यक्षको विज्ञप्तिमा संविधान संशोधनको विषयलाई के गर्ने भनेर स्पष्ट भनेको छैन, किनकि जबसम्म संविधान संशोधन नगरिकन असन्तुष्ट पक्षलाई सहमतिमा नल्याएसम्म स्थानीय तहको निर्वाचन अलिक सकस हुन्छ भनेपछि
हो, स्पष्टै छ त्यसमा।
राप्रपाले अलिअलि एमाले अलिअलि निर्वाचनमा पक्ष देखेको छ क्या, संविधान संशोधनमा पनि अलिअलि त्यहाँ अप्ठ्यारो देखिएको देखाएको छ।
होइन, हामी मुलुकको विखण्डनमा यसको पक्षमा छैनौँ। संविधान संशोधनको पक्षमा पनि केही सर्टिन कुराहरूमा हामी रिजर्भ छौँ, किनभने मुलुक बचाउन चाहन्छौँ, होइन?
के केमा भन्नुहोस् त, के केमा तपाईँहरूलाई
संविधान संशोधन चाहिँ नि सरकार टिकाउनलाई मात्रै हुनु भएन नि। मधेसी मोर्चाले चाहिँ नि म सरकारबाट फिर्ता हुन्छु भनेपछि चाहिँ सरकार टिकाउनलाई वर्तमान सरकार लागिहाल्ने, काङ्ग्रेसले पछि लागिहाल्ने हुनु हुँदैन। 5 नम्बर प्रदेश संशोधन हुनु हुँदैन र हाम्रो पार्टीले कदापि पनि त्यसको पक्षमा मतदान गर्दैन।
ए संविधान संशोधनमा तीन चारवटा विषय छन्, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र प्रदेश हेरफेर।
त्यसकारण उसले स्पष्टै भनेका छौँ हामीले, त्यसमा एउटा शब्द छ, शब्द सुनिल, त्यसमा एउटा शब्द छ, हामीले यथास्थितिमा संविधान संशोधनमा हामी संशोधनको पक्षमा छैनौँ भनेपछि थाहा पाइराख्नुहोस् कि अहिलेको जुन किसिमको छ, जुन किसिमका तीन चारवटा कुराहरू छन्, यसमा चाहिँ हाम्रो पार्टीले संविधान संशोधनमा सहमति जनाउँदैन भन्ने कुरा हो, स्पष्टै हो क्या त्यो।
अब भन्नुहोस् त, यता स्थितिमा अहिलेको राइट
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले जुन स्थानीय तहको निर्वाचन छ यसमा चाहिँ कुनै समस्याहरू आएका छैनन्, आउनु हुँदैन। किन आउनु हुँदैन भने स्थानीय तहको निर्वाचन गर्न दिनुहोस्,
तपाईँले भन्नुभयो प्रदेश हेरफेर नगरिकन संविधान संशोधन भन्नुभयो, प्रदेश हेरफेर गरेन भने मुख्य मागै त्यहाँ पुरा हुँदैन भने पछाडि सबै देखाउने कुरा मात्रै भयो।
डिस्कसन गर्नु पर्यो, छलफल गर्न पर्यो, जनताको माझमा जानु पर्यो, स्थानीय तहको निर्वाचन गरौँ, मधेसमा पनि हाल्छन् जनताले भोट, कुन दललाई हाल्छन् हेरौँ न, त्यसपछि चाहिँ नि गरौँ न, छलफल गरौँ, सबै पार्टीहरू बस्नुहोस्, छलफल गर्नुहोस्। छलफलका नाममा कफी खानुहुन्छ, मिठाई खानुहुन्छ, सिरियस हुनुहुन्न, नेताहरू हाँस्नुहुन्छ, हा हा हाँस्नुहुन्छ, टिभीमा अनुहार देखाउनुहुन्छ, कहाँ छ देशप्रतिको चिन्ता छ? समाधान गर्ने कुनै सोच बनाउनु भएको छ उहाँहरूले? छैन। यो भ्रम हो। त्यसकारण यो भ्रमको पछाडि जनता अब लाग्नेवाला छैनन्। त्यसकारणले गर्दा निर्वाचनमा गएपछि थाहा हुन्छ के अब स्थानीय तहको निर्वाचन गरौँ, तराईको कुरा पनि जनता माझमा गएर बुझौँ न, नेता नेता मात्रै बुझ्ने होइन, केही समस्या पर्यो भने चाहिँ नि किन हामी चाहिँ तलतिर जाने त, आउनुहोस् यतै काठमाडौँ बसेर छलफल गर्नुहोस्। मुख्य दलहरू हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, एमाले छ होइन, नेकपा माओवादी केन्द्र छ, के गरेर बसिरहनु भएको छ त? खै हाम्रो पार्टीलाई त त्यसमा सहभागी बनाउनु भएको छैन।
राइज्यू, कोमल ओलीको भनाइ तपाईँले अलिक गम्भीरताका साथ ध्यान दिएको मैले पाएँ। जाउँ न निर्वाचनमा, त्यसपछि जनताले जस्तो किसिमको विचार दिन्छन्, जस्तो किसिमको मत दिन्छन्, त्यसलाई आत्मसात गरौँ अनि त्यसपछि संविधान संशोधन गरौँ।
अभिमत दिन्छ।
सुमनजी नि वास्तवमा अहिले यहाँ जुन कुरा उठ्यो, देश र जनताप्रति चाहिँ नेताहरूले चिन्ता गरेनन् भन्ने विषय हो, यो गम्भीर विषय हो। तर त्यस सँगसँगै चाहिँ अब चाहिँ देश र जनताप्रति चिन्ता गर्ने राजनीतिक शक्तिले चाहिँ अब चाहिँ निर्वाचनै हो देश र जनताको चिन्ता भन्ने अर्थको तपाईँको के भन्दाखेरि चाहिँ त्यो व्याख्या हो भने चाहिँ त्यो गलत हो। देश र जनताप्रतिको चिन्ता भनेको के हो त भन्दाखेरि चाहिँ देश र जनताप्रतिको चिन्ता भनेको अहिलेको परिवर्तनसँग गाँसिएर आएका विषयवस्तुहरू, नेपाली जनताले 60-63 को चाहिँ जनक्रान्तिमा अभिव्यक्त गरेका भावना विचारहरू र त्यतिखेर नेताहरूद्वारा चाहिँ संयुक्त रूपमा चाहिँ जनताको अगाडि खाएका कसमहरू, त्यसलाई इमान्दारिताका साथमा अहिलेको वर्तमान जारी संविधानमा उल्लेख भयो कि भएन, समावेश भयो कि भएन, र जुन जनताले राजनीतिक ढङ्गले चाहिँ आफ्ना समस्याहरूलाई अघि बढाइरहेका छन् त्यो समस्यालाई सम्बोधन गर्ने गरी संविधान आयो कि आएन, विषय चाहिँ यो हो। देश र जनताप्रतिको चिन्ता गर्नुपर्छ नेताहरूले, राजनीतिक दलहरूले, त्यसमा कुनै दुईमत छैन। तर देश र जनताप्रतिको चिन्ता व्यक्त गर्ने, चिन्ता गर्ने भन्ने विषय चाहिँ वास्तवमा चाहिँ भ्रमित भएर आइरहेको छ, होइन? इलेक्सनमा अहिले तुरुन्तै चाहिँ अब स्वागत गर्ने बित्तिकै त्यो चाहिँ देश र जनताप्रतिको चाहिँ तपाईँको चाहिँ पक्षमा चाहिँ काम गरेको भनेर चाहिँ परिभाषित गर्न खोज्ने, अनि त्यसको सन्दर्भमा अहिलेको मौजुदा राजनीतिक समस्या समाधान गरेर अघि बढ्नुपर्छ भनेर चाहिँ जसले चाहिँ राजनीतिक रूपमा चाहिँ अघि बढिरहेको छ भनिरहेको छ, त्यसलाई चाहिँ तपाईँ के भन्दाखेरि देश र जनताप्रतिको चिन्ता होइन, होइन चिन्ता होइन भन्ने विषय चाहिँ वास्तवमा गलत हो।
होइन, स्थानीय तहको निर्वाचन रोकेर तपाईँहरूको माग सम्बोधनमा कहाँनिर समस्या पर्छ? संविधान संशोधन पनि सँगै लैजाउँ, स्थानीय तहको निर्वाचनको प्रक्रिया पनि सँगै लैजाउँ भने पछाडि निर्वाचन तपाईँहरू गर्ने होइन त?
विषय यो विषय के हो? म
निर्वाचन गर्न दिने होइन त?
होइन होइन निर्वाचनप्रति सङ्घीय समाजवादी फोरम नेपालको कुनै तपाईँको के भन्दाखेरि विमति छैन।
निर्वाचन गर्ने होइन त? होइन, मलाई यति भन्नुहोस् न। हो, त्यसो भएदेखि निर्वाचन प्रक्रिया पनि सुरु गरौँ, संविधान संशोधन प्रक्रिया पनि अगाडि बढाउँ।
तर निर्वाचन त्यो निरपेक्ष कुरा होइन क्या। अनि निर्वाचनप्रति सङ्घीय समाजवादी फोरम नेपाल एउटा लोकतान्त्रिक राजनीतिक पार्टी भएको हुनाले आवधिक निर्वाचनको पक्षमा यो सधैँ रहन्छ, होइन?
अनि समस्या कहाँनिर रह्यो?
तर कुरो के हो भन्दाखेरि चाहिँ निर्वाचन राजनीतिक सापेक्ष हुन्छ, त्यो निरपेक्ष विषय होइन। किन देशको मौजुदा राजनीतिक समस्यालाई समाधान गर्न गरी निर्वाचन आउँछ, त्यसले देशलाई अग्रगमनतिर लान्छ। यदि देशको समसामयिक राजनीतिक समस्यालाई सम्बोधन गर्ने गरी आउँदैन भने त्यो निर्वाचनले चाहिँ तपाईँको चाहिँ भाँडखलातिर देशलाई लान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। विषय यो हो। अहिले तपाईँको के भन्दाखेरि चाहिँ फास्ट ट्र्याक भन्ने ढङ्गले चाहिँ अब जुन राजनीतिक दलहरू आएर संविधानले जारी गरे, हामी त
होइन, निर्वाचनमा राजनीतिक वैचारिकता जोडिन्छ, एजेन्डा पनि जोडिन्छ। खैर, निर्वाचनमा जाउँ, तपाईँहरूको एजेन्डा स्थापित भयो भने तपाईँहरू स्थापित हुनुभयो, तपाईँहरूको त्यसमै संविधान संशोधन गरौँ।
ठिक छ, सुन्नुहोस् न यहाँ
काङ्ग्रेस एमाले माओवादीको भएन भने उनीहरू पराजित हुन्छन्, उनीहरू पखालिन्छन्।
अब
समस्या काहीँ पनि छैन क्या, सोचाइ र हेराइ र दृष्टिकोणमा मात्रै समस्या देखियो।
अहिले सुमनजी तपाईँले जुन कुराहरू भन्दै हुनुहुन्छ नि, अहिले तपाईँको स्थानीय निर्वाचनको मिति घोषणा गर्यो सरकारले, होइन? स्थानीय तह भन्यो, स्थानीय तह लागि पुनर्संरचना गर्नका लागि पेश गरेको राजनीतिक के अरे चाहिँ आयोगले पेश गरेको चाहिँ प्रतिवेदन सरकारले उसैलाई फर्काइदिएको छ। त्यो सरकारले एक्सेप्ट पनि गरिसकेको छैन। त्यसको आधारमा तपाईँको निर्वाचन आयोगमा चाहिँ अब कतिवटा चाहिँ स्थानीय तह हुने भन्ने बारेमा कुनै तपाईँको अन्यल छ होइन। एकातिर तपाईँको चाहिँ प्राविधिक रूपमा यो खालको छँदैछ भने अर्को राजनीतिक समस्या त जो कतिको छ होइन।
होइन, त्यो समस्या र टाउको दुखाइ त सरकारको, तपाईँहरूको होइन नि।
होइन, ठिक छ, हामी एउटा राष्ट्रप्रतिको जिम्मेवार गम्भीर राजनीतिक पार्टी भएको नाताले हाम्रो पनि त टाउको दुख्छ त।
तपाईँहरूको एजेन्डाको टाउको दुखाइ होइन नि तपाईँहरूको त। सरकारले भन्यो नि त, हामी स्थानीय पुनर्संरचना आयोगको नगर कहाँ आउने, मतदान केन्द्र कहाँ आउने, नगर त्यसो वडा कहाँ आउने, त्यो हामी वैशाख जेठभित्रसम्म टुङ्ग्याउँछौँ। त्यसपछि हामी सङ्घीय प्रणाली अनुसारकै स्थानीय तहको निर्वाचन गर्छौँ भनेर सरकारले स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा कार्यदलले गठन गरिसक्यो भने पछाडि सरकारले गरे नै त्यही हो त।
अनि सरकारले भनेको होइन, सरकारले भनेर गरेको कुराहरू हामीले देखिरहेका छौँ होइन।
अनि होइन, सरकारले गर्छु भने त बस्नु पर्यो नि त।
विषय यो, तर विषय के हो त भन्दाखेरि चाहिँ मैले अघि पनि भने कि सरकारको तर सरकार निर्माण हुने क्रममा आन्दोलनरत राजनीतिक शक्तिहरूसँग गरेका तीन बुँदे समझदारीको आधारमा सहमतिको आधारमा संविधान संशोधन गर्ने भन्ने खालको चाहिँ अब प्रस्ताव अगाडि बढाउने भन्ने खालका विषयहरूमा पहिलो कुरा त सरकारले ती चाहिँ वास्तवमा चाहिँ अलिकति चाहिँ बेइमानी गरेको छ। हामीसँग कुनै छलफलै नगरिकन अथवा के भन्छ आन्दोलनरत राजनीतिक शक्तिहरूसँग सहमति छलफलै नगरिकन संविधान दर्ता गर्यो, संशोधनको दर्ता गर्यो। अब त्यसपछि हामीले भनिरहेको छौँ
अनि तपाईँहरू आफ्नो एजेन्डाबाट तलमाथि नै नहुने अनि सरकारलाई समस्या सुल्झाउनु पर्ने छ।
होइन, विषय हो, म तपाईँले अघि प्रयोग गरेको विषयमा पनि एउटा कुरा चाहिँ म तपाईँलाई सुधार्न चाहन्छु। अघि तपाईँले भन्नुभयो कि अब सङ्घीय के अरे मधेसी मोर्चाको अतिवाद र एमालेको अतिवाद भन्ने दुईवटा अतिवाद तपाईँले व्याख्या गर्नुभयो।
होइन, मैले भन्न जनताले भनेका शब्दहरू, बजारमा सुनिएका शब्दहरू तपाईँलाई मैले सवालको रूपमा जवाफ मागेको मात्रै हुँ।
मैले होइन, म ठिक छ, त्यो लाइटबाट होइन, सुमनजीले त्यो लाइटबाट बोल्नु पनि भएन। पहिलो कुरा त म के भन्न चाहन्छु भने सङ्घीय समाजवादी फोरम नेपाल संयुक्त मधेसी मोर्चाभित्र मात्रै छैन कि यसको नेतृत्वमा सङ्घीय गठबन्धन छ। त्यस कारणले सङ्घीय समाजवादी फोरम नेपाल सङ्घीय गठबन्धनको प्रतिनिधित्व गर्छ होइन, र सङ्घीय गठबन्धनभित्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि छ।
पक्कै पनि।
त्यस कारणले सङ्घीय गठबन्धन संयुक्त मधेसी मोर्चा समेत संलग्न भएको मोर्चा हो। सङ्घीय गठबन्धनको तर्फबाट अहिले चाहिँ आन्दोलन, राजनीतिक आन्दोलन जारी छ होइन। त्यसो भएको हुनाले चाहिँ हामी सङ्घीय गठबन्धनको एउटा नेतृत्वकर्ताको हैसियतले सङ्घीय समाजवादी फोरम नेपाल यहाँ उपस्थित भएको छ।
पक्कै पनि।
र अतिवाद भन्ने कुराको कुरा हामीले प्रस्तुत गरेको विचार अतिवाद होइन होइन।
अनि सीके राउतले मुलुक विखण्डन गर्छु भनेर चालेको अभियानमा अनि सीके राउतले सरकारले कारवाही गर्दाखेरि आपत्ति जनाएर विज्ञप्ति निकाल्ने मधेसी मोर्चाभित्रका कार्यकर्ता नेता चाहिँ को हुन् त?
हामीले के मात्रै भन्न खोजेको भने सीके राउतको स्वतन्त्र मधेसको आन्दोलनको सख्त विरोधमा सङ्घीय समाजवादी फोरम नेपाल छ।
अनि उपेन्द्र यादवले, तपाईँको पार्टी संयोजक उपेन्द्र यादवले किन त त्यसको आपत्ति जनाएको?
र यो अब यसलाई अनि यसलाई आपत्तिको विषय के हो त भन्दाखेरि चाहिँ नेपालमा भइरहेको तपाईँको चाहिँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनबाट निर्माण भएको जुन आक्रोश छ त्यो आक्रोशलाई शमन गर्ने हो भने, आक्रोशलाई तपाईँको चाहिँ अन्त्य गर्ने हो भने वैध के अरे तपाईँको देशलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ भइरहेको यो जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनलाई अन्त्य गर्ने दिशातिर राज्यको पुनर्संरचना लानुपर्छ भन्ने हाम्रो मुख्य माग हो।
आक्रोश आन्तरिक छलफलबाट टुङ्ग्याउने कि मुलुक टुक्रियाएर टुङ्ग्याउने? त्यसकै बहस होइन अहिले, मुलुक टुक्र्याउने बहस त होइन नि अहिले।
र
अनि
होइन, मुलुक टुक्राउने बहस होइन, तर जसले मुलुक टुक्राउने ढङ्गले यो विचारहरूलाई चाहिँ तपाईँको चाहिँ आरोपित गरिरहेको छ, त्यो आरोपित गर्ने राजनीतिक शक्ति र नेताहरूले वास्तवमा चाहिँ देशलाई चाहिँ विखण्डनको दिशातिर चाहिँ जबरजस्ती लान खोजेको कि धकेल्न खोजेको कि भन्ने आभासहरू महसुस हुन थालिरहेको छ।
ए राष्ट्रिय एकताको कुरा गर्ने चाहिँ राष्ट्रघाती, अनि तराई विखण्डन गर्नुपर्छ भने चाहिँ राष्ट्रवादी होइन?
सुमनजी
मलाई अलिकति
राष्ट्रघात र राष्ट्र विखण्डनको विषयहरूको सन्दर्भमा यसलाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने खालको कुरा वास्तवमा चाहिँ छलफलको विषय आउनुपर्छ। अहिले राष्ट्रिय एकताको सर्वाधिक तपाईँको के भन्दाखेरि चाहिँ आधारमा चाहिँ निर्माण भएको पार्टी भनेर चाहिँ हाम्रा चाहिँ साथीले चाहिँ एउटा व्याख्या गर्नुभयो होइन। तर विषय के हो त भन्दाखेरि चाहिँ राष्ट्रलाई अब यदि हाम्रो मान्यता के हो भने राष्ट्रलाई यदि एकीकृत र सुदृढ राख्न सक्छ भने नेपाली जनताले मात्रै सक्छ। अब न त्यो तपाईँको के भन्दाखेरि चाहिँ कुनै राजनीतिक शक्तिले, न कुनै राजाले, कुनै व्यक्तिले, कुनै व्यक्तित्वले सक्ने हो। त्यसो भएको हुनाले त्यो नेपाली जनताको एकतामा आधारित विषयले मात्रै राष्ट्रिय एकता सुदृढ हुन्छ, मजबुत हुन्छ।
खैर म आउँछु तपाईँको राष्ट्रियता सवालमा अलिक थोरै त पक्कै पनि।
र नेपाली जनताको एकता भनेको न्याय र समानतामा आधारित एकता मात्रै हो। अब हिजोको जस्तो एउटा तपाईँको चाहिँ जात र चाहिँ जातीय प्रभुत्व गर्नेहरूले चाहिँ हेपिरहने र अरूले सहिरहने खालका चाहिँ तपाईँको
हेमराज राईज्यू, त्यसैको एकतान्त्रिक र एकतन्त्रीय शासन व्यवस्थाले मुलुकलाई सुख दिएन, जनतालाई सुख दिएन भनेर हामी विकेन्द्रीकरण शासन प्रणालीमा गएका हौँ, अब विगत अथवा सङ्घीय शासनमा गएका हौँ।
यो खालको असहिष्णुताको विषयले चाहिँ अब राष्ट्रिय एकता हुन सक्दैन। विकेन्द्रीकरणको होइन, यो सङ्घीय शासन प्रणाली
अब विगतलाई धिक्कार र विगतलाई गाली गरेर राजनीति कहिलेसम्म गर्ने तपाईँहरू?
हो। विगतलाई धिक्कारेर राजनीति गर्नु आवश्यक छैन।
सधैँ अनि
अब आउने भविष्यको नेपाल कस्तो बनाउने, विगतलाई कन्टिन्यू दिने विषय, विगतकै स्थितिलाई निरन्तरता दिने गरी अबको नेपाल बस्न सक्छ?
हो बहस सुरु यहाँबाट गरौँ न त त्यसो भए।
हाम्रो भनाइ बस्न सक्दैन। विगतको स्थितिलाई निरन्तरता दिनको लागि नै अहिलेको संविधानले सङ्घीयताका प्रावधानहरू यो ढङ्गले व्यवस्थित गर्यो कि विगतको स्थितिलाई तपाईँको चाहिँ यथा निरन्तरता दिने ढङ्गले चाहिँ संयोजन गर्न पुग्यो।
लामाज्यू, तपाईँहरूले नै 240 वर्षको एउटा एकतान्त्रिक शासनको अन्त्य गरेर सङ्घीय प्रणालीमा जाने भन्यो, पछि तपाईँहरूले एउटा प्रक्रियालाई चाहिँ सक्दिनु भयो, अर्का 601 जना चाहिँ अर्का शासकहरू आए भन्ने उहाँहरूको भनाइरहेछ।
हाम्रो असहमति यसमा हो।
अनि यो चाहिँ कस्तो भन्दाखेरि
परिवर्तन मानसिकता र आचरणमा परिवर्तन भएन, पात्र मात्रै फेरिए भन्ने उहाँहरूको आशय रहेछ, उहाँको चिन्ता त्यो रहेछ।
होइन, यो परिवर्तन जनताले के अरे अनुमोदित गर्ने हो, परिवर्तन जनताले नै परिवर्तन गर्ने हो। खालि दिशा मात्र लानलाई के अरे पार्टीहरूले दिशा कसरी लाने भन्ने कुरा मात्रै हो। र कुरा मुख्य कुरा के भन्दाखेरि मैले अहिले नबुझिरहेको कुरा चाहिँ के भन्दाखेरि राष्ट्रवादको कुराहरू गर्छ। राष्ट्रवाद भनेको के हो यो बुझ्न जरुरी जस्तो लाग्छ। र राष्ट्रवादको कुराहरू धेरै आउँछ, राष्ट्रवादका कुराहरू र चाहिँ राष्ट्रवादको कुरा अहिले चाहिँ के कुरा आइरहेछ भन्दाखेरि हिमालको पहाडको तराईको बिचमा द्वन्द्व बनाएर राष्ट्रवादको कुराहरू गर्छ। त्यो त राष्ट्रवाद हुन सक्दैन।
पक्कै पनि।
राष्ट्रवाद भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि हिमालबाट चाहिँ पहिरो आएर पहिरो आएर पुरियो भने र तल चाहिँ के अरे उसलाई चित्त दुख्नु पर्यो, तराईमा बस्ने चित्त दुख्नु पर्यो, पहाडलाई दुख्नु, पहाडमा डिसेस्टर भएर तल चाहिँ के अरे यहाँ चाहिँ मर्दाखेरि त्यो चाहिँ के अरे जनता चाहिँ त्यहाँ चाहिँ रुनु पर्यो। र अथवा तराईको चाहिँ के तराईको जनतालाई जब के अरे पुरिएर के अरे खोला नालाले पुरिन्छ र त्यहाँ चाहिँ धेरै फ्लड भएको बेलामा यहाँ पहाडका जनताहरू रुनु पर्यो।
पक्कै पनि।
त्यो हो राष्ट्रवाद। र नेपाली एक हो भनेपछि त्यो झगडा गरेर र यो चाहिँ के अरे विभिन्न किसिमको चाहिँ ऊहरू लाएर झगडा बिचमा द्वन्द्व बनाएर त्यो राष्ट्रवाद हुन सक्दैन। र छिमेकी राष्ट्रहरूसँग जुन सम्बन्ध राख्नु पर्थ्यो त्यो सम्बन्ध नराखिकन राष्ट्रवाद हो। सम्बन्ध छिमेकीलाई मेरो प्रश्न गरौँ, के अरे छिमेकीलाई गाली गरेर चाहिँ के अरे म चाहिँ यो गर्छु त्यो गर्छु भन्ने त्यो राष्ट्रवाद हुन सक्दैन।
अनि राष्ट्रवाद व्यक्ति विशेष र पार्टी विशेष पनि हुन्न होला।
छिमेकीलाई गाली, छिमेकीलाई सम्बन्ध त राम्रो राख्नु पर्यो। सम्बन्ध के अरे छिमेकी जति पनि छिमेकी छ हाम्रो राष्ट्रहरूमा, नेपाल त सानो देश छ, अब उता उत्तर र दक्षिणमा चाहिँ अब ठुला ठुला राष्ट्रहरू छन्, उहाँहरूलाई सम्बन्ध राम्रो विस्तार गर्नुपर्छ।
यस्तो पनि होला नि त, हामी चाहिँ सम्बन्ध सुमधुर राख्ने, उनीहरू चाहिँ हेपेर चेपिरहने भनेपछि त्यो पनि सम्बन्ध सुमधुर हुन्न होला नि त।
र सम्बन्ध विस्तार गर्दाखेरि यता सुन, सम्बन्ध हो त्यो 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 चाहिँ वास्तवमा के भन्दाखेरि त्यो हाम्रो
तपाईँले देख्नु भएन, नयाँ संविधान हामीले घोषणा गरिरहँदाखेरि मेरा पनि 5वटा बुँदा छन् भनेर एकजना प्रतिनिधि दक्षिणबाट आएका होइनन्।
होइन कुरा के भन्दाखेरि प्रश्न कुरा के छ भन्दाखेरि यो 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 पहिला म उदाहरण दिन्छु।
कुरो त्यो नि राष्ट्रियता त्यहाँसँग पनि जोडिन्छ।
के भन्दाखेरि छिमेकीसँग झगडा भयो भने, नजिकको छिमेकीसँग झगडा भयो भने के हुन्छ भन्दाखेरि अब हिजो चाहिँ मैले उपचार गर्दाखेरि मैले चाहिँ हस्पिटल यसलाई पुऱ्याएको थियो, 2 रुपियाँ पैसा पनि सापट दिएको थियो यसलाई, नुन नपुगे बेलामा मैले नुन पनि दिएको थियो र विभिन्न भनौँ न पिठो के सापट दिएको थियो त्यो पनि तिरेको छैन र विभिन्न कुराहरू उठ्छ उसँग चाहिँ। किनभने यो पनि तगारो लाउनु पऱ्यो, मेरो चाहिँ के अरे बाटोबाट हिँड्न लाग्यो, बाटोबाट हिँड्न लाग्यो भने हुन्छ भने मतलब छिमेकीसँग झगडा गरेर के अरे ऊ हुँदैन, छिमेकीसँग सम्बन्ध राख्नु पऱ्यो। र छिमेकीले हेप्ने भने हेप्ने कुरा होइन, र सम्बन्ध राम्रोसँग राख्न नसक्यो भने र उसलाई चाहिँ झगडा गरिरह्यो भने त्यो त हेप्ने कुरा भइहाल्यो नि, हेप हेप जस्तो हुन्छ। र उसले जुन आफ्नो राष्ट्रप्रति उसले गरेको हुन्छ, हामीले पनि त्यो राष्ट्रप्रति हामीले त्यो कुरा एजेन्डा त राख्नु पऱ्यो नि त, एजेन्डा फेस गर्न सक्नु पऱ्यो। सक्ने नै त्यो हो नि, त्यो झगडा गरेर होइन कि मिलाएर कसरी गर्न सक्छौँ भनेर सबैले चाहिँ मिल्न सक्नु भने त्यो राम्रो हुन्छ।
भन्न खोजेको चाहिँ हामीले त्यही नै हो, तर नेपालको एउटा आइजिपी परिवर्तन गर्न, अख्तियारको प्रमुख नियुक्ति गर्न, सीमामा गएर सीमा मिच्न, अनि नेपालको संविधानमा के के राख्नुपर्छ भनेर सबै उतैबाट बोकेर आए पछाडि अनि कसरी हामीले मान्ने त नि?
भन्नु खोजेको चाहिँ के भन्दाखेरि हेर्नुहोस्, सीमा मिट्ने अहिले कुरा गर्छ, सीमा मिट्ने कुरा पनि हामी पहाडमा बस्नेले भन्दा तराईमा बस्ने जनताले उहाँहरूलाई पनि थाहा छ सीमाको कहाँ कति मिच्यो भन्ने कुरो उहाँले हो, कुन पिलर कता सार्यो भने त्यहीँको जनतालाई थाहा हुने हो।
ती जनता त नेपाली जनतै हुन्।
र कहाँ के अरे यता सार्यो उता सार्यो भनेर भएन, त्यहीँको जनताले भन्ने हो, त्यहीँको जनताले जे भन्यो त्यही हो हाम्रो चाहिँ कुरा हो, त्यो होइन।
तपाईँले अस्ति सप्तरीको बाँध काण्ड देख्नु भएन तपाईँले?
नत्र भने म के हिमालको माथिमा चाहिँ हिमालको शेर्पाले चाहिँ त्यहाँ जोगाएको हुन्छ, हिमालको कहाँसम्म चाहिँ हाम्रो हो भनेर। नत्र भने सिमानामा त यहाँ राखेर हुन्छ, पिलर राखेको छैन, हाम्रो खुल्ला बोर्डर छ, खुल्ला बोर्डर राख्दा यता कहिले उता राखेर उता राखेको बेलामा त त्यहीँको जनताले भन्ने हो, त्यहीँको जनताले भन्यो।
होइन, बहादुर सिंह लामाज्यू 85 ठाउँमा सीमा मिचिएको छ।
हजुर,
85 ठाउँमा भने पछाडि एक ठाउँमा दुई ठाउँमा होइन नि त, त्यो त एउटा स्वाभिमानी नेपाललाई त्यो सही त हुन्न होला।
त्यो त्यही त त्यही कुरा चाहिँ के भन्दाखेरि सम्बन्ध राम्रो राखेर यो यस्तो यस्तो भयो भनेर त्यो बिचमा चाहिँ के अरे राख्नु पऱ्यो नि त, के अरे अब यो के अरे डेभलपमेन्सी राम्रो राख्नु पऱ्यो नि त, डेभलपमेन्सी गर्नु पऱ्यो नि, त्यो डेभलपमेन्सी कमजोरी हो नि त्यो त।
अनि यो सीमा मिच्ने काम चाहिँ 60 वर्षदेखि जारी छ, 60 वर्षदेखि यो सीमा मिच्ने काम भइरहेछ। अनि कहिलेसम्म सुमधुर सम्बन्ध राख्ने, कहिलेसम्म प्रयास गर्ने?
प्रजातन्त्र आएको त कति वर्ष भयो, 60 वर्ष भयो भनेपछि अरू सबैको नै होला नि, पहिला पनि भएको रहेछ भन्ने कुरा तपाईँलाई थाहा त्यो रहेछ त होइन।
अनि हुनु राम्रो हो त।
राम्रो होइन त्यो, राम्रो होइन।
अनि
त्यो बिचमा बसेर के अरे त्यो त के अरे डेभलपमेन्ट छलफल राम्रोसँग गर्नु पऱ्यो नि, यो हाम्रो हो भनेको र त्यो के अरे भूगोलशास्त्रीहरू राख्नु पऱ्यो, कहाँ कहाँ राखेको थियो भन्नु राख्नु पऱ्यो, र सीमाविदहरू राख्नु पऱ्यो, सबै विदहरू राखेर गर्नु पऱ्यो।
त्यो त यस्तो हो नि त, त्यो त यस्तो हो नि त, नेपालको संविधानमा के के राख्नुपर्छ त्यो पनि लामाज्यू, त्यो पनि स्वाभाविक हो, किनकि नेपालको संविधानमा के के राख्नुपर्छ भनेर नेताहरू लस्कर लागेर दिल्ली दरबार पुगे पछाडि उनीहरूले पनि स्वाभाविक हस्तक्षेप गर्नु स्वाभाविक पनि हो, किनकि निमन्त्रणा गरेपछि आउँछ नि अतिथि, त्यही होइन त?
त्यही हो।
त्यो गर्नु भएन क्या, जनताले त्यसो भन्छन्।
त्यो भएर अब अहिले भनेको चाहिँ के भन्दाखेरि मुख्य कुरा चाहिँ राष्ट्रवाद गरेर झगडा गरेर गराउने होइन। राष्ट्रवाद भने राष्ट्रियताको लागि यही जनताले सेवा गर्ने, यो चाहिँ यसले मुलुकलाई समृद्धि बनाउने, यही मुलुकलाई विकास गराउने हो भने सबै मिलेर जानु पर्यो, सबै मिलेर जानु पर्यो।
हो, चाहेको त्यही नै हो। तर तपाईँहरू तिनजना जो जो सहभागी हुन्छ, तपाईँहरूका तिनैजनाका नेताहरू कमल थापा पनि पुगेकै हुन् दिल्ली दरबारमा, केपी शर्मा ओलीको पालामा के के राख्नुपर्छ नयाँ संविधानमा, के के संशोधन गर्नुपर्छ भनेर गएका हुन्।
सबैले भन्न चाहिँ भने हलो अड्काउने काम गर्नु भएन। हेर्नुहोस्,
तपाईँको उपेन्द्र यादव पनि करण सिंहलाई भेटेर नेपाल त खाइसके, हामीलाई त लखाट्न लागे भनेर गुहार माग्न पुगेकै हुन्।
अनि त्यो सबै
तपाईँको पार्टी सभापति पनि पुगेकै हुन्। भनेपछि कोही पनि यहाँ दुधले धोएका छैनन्। त्यसकारण सुधार गरौँ आजदेखि भन्न खोजेँ मैले।
सुधार गर्नुपर्छ, त्यो सुधार गर्नुपर्छ। तर चाहिँ के भन्दाखेरि यो चाहिँ एउटाले एउटा आक्षेप लगाएर एउटा एउटा लगाउनु बेकारको कुरा हो, बेकारको कुरा हो।
कोही पनि चोखो छैनन्, चोखो त कोही पनि छैनन्।
त्यसैले राष्ट्रियताको
सीमाको कुरामा चाहिँ सुनिल, मलाई के लाग्छ भने उहाँले राम्रो कुरा उठाउनुभयो। मलाई के लाग्छ भने आफ्नो तारबार, आफ्नो जग्गा जमिन संरक्षण गर्ने काम स्वयं घर धनी जग्गा धनीको हो के देश धनीको हो।
हो हो
हामीले आफ्नो सिमानालाई सुरक्षित राख्न सक्दैनौँ भने अर्को आएर हाम्रो सिमाना मिच्यो, तैँले किन मिचिस् भनेर उसँग बोल्नुको अर्थ रहँदैन।
अह अह
यो मुलुक छ भने, सरकार छ भने सरकारले, ठुला दलहरूले आफ्नो मुलुक कहाँ हो, सीमा कहाँ हो, त्यसको रेखाङ्कन गर्ने, किला ठोक्ने काम, यहाँदेखि तपाईँहरू यता आउन पाउनुहुन्न भनेर खबरदारी गर्ने काम राज्यको हो। त्यसकारणले उनीहरूले त हामी सुन्दर छ, जमिन उत्पादनमूलक छ, हेर्दाखेरि सुन्दर नेपाल, पहाड तराई हिमाल भएको देश छ, आउँछन् नि उनीहरू त चाहेपछि भित्रसम्म बाटो खुल्ला गरिदिए। अघि तपाईँले भन्नुभयो नि निमन्त्रणा गरिरहेछौँ, आउनुहोस् आउनुहोस् हामीलाई खानुहोस् भनेर। त्यस कारणले गर्दा जे पनि तपाईँले अघि भन्नुभयो नि नेताहरू उहीँ जानुहुन्छ भनेर, जानुहुन्छ नि, देखिरहेछौँ, केही दिनमा फेरि जाँदै हुनुहुन्छ। ए सरकार नटिक्ने भयो भने, सरकार परिवर्तन हुने भयो भने।
दुई चारजना गएर पनि आइसके फेरि यही हप्ताभित्रै।
त्यस कारणले गर्दा हाम्रो सीमालाई संरक्षण गर्ने, सुरक्षित राख्ने, देशलाई बचाउने, देशको सीमाङ्कनलाई राम्रो कडा बनाउने, सुरक्षित बनाउने काम चाहिँ राज्य हो, यदि राज्य सरकार यो देशमा छ भने। त्यस कारणले गर्दाखेरि अरूलाई चाहिँ गाली नगरौँ।
तपाईँलाई के लाग्छ? यो म तपाईँलाई अर्को एउटा सवाल जोड्छु म।
छिमेकी, जो छिमेकीसँग हाम्रो राजनीतिक बहस, हाम्रो राजनीतिक विद्वेष हुन सक्ला, डिस्कसन हुन सक्ला, तर हाम्रो चाहिने सांस्कृतिक रूपले होइन, पारिवारिक रूपले हाम्रो अन्योन्याश्रित सम्बन्ध छ इन्डिया भारतसँग, जति चाइनासँग छैन।
पक्कै पनि।
चाइनासँग हामी व्यापार गर्न सक्छौँ, तर हाम्रो डे टु डे लाइफ भारतसँग गाँसिएको छ। हामी त्यहीँबाट नुन ल्याएर खान्छौँ, बाटो त्यही हो। हाम्रो अनन्य मित्र हो भारत। हामी भारतको विपक्षमा छैनौँ, भारतको विरोधी होइनौँ, हुन सक्दैनौँ, हुनु पनि हुँदैन।
त्यो
तर सीमा सुरक्षा भूपरिवेष्टित हिसाबले
भूपरिवेष्टित राज्यको लागि राज्यको पाउने अधिकार हो, त्यो भारतले हामीलाई दया गरेर दिएको होइन, त्यो पनि हामी प्रश्न हौँ।
होइन, दयाको कुरा नगरौँ सुनिल, किनभने दयाको कुरा नगरौँ। मित्रवत व्यवहारमा तपाईँ मसँग मुस्कानमय अभिवादन गर्नु भएन भने म पनि हाँस्दिनँ।
हामी आफै होइन, हामी आफै आत्मनिर्भर भौँ, परनिर्भर हुँदाको समस्या
त्यसकारण हामी आत्मनिर्भर हौँ होइन, तर उसलाई किन हामीले दुश्मन देख्ने, जबकि हामी आफै बलियो छैनौँ। हाम्रै नेताहरू हात जोड्न नमस्कार गरेर म चाहिँ मलाई यस्तो बनाइदिनु पर्यो प्रभु भनेर जान्छौँ भने त्यसलाई हामीले गाली गर्नु त निरर्थक छ नि। जनता हामी किन बेकारमा लड्ने?
त्यही हो लामाज्यू।
यस्तो हो,
होइन,
कुरो के हो त्यसो भए?
सुमनजी नि, यो सीमाको सन्दर्भ
भारतीय दूतावासकै कुरा गरौँ न। एउटा राजदूतले, एउटा कुनै पनि देशको राजदूत आएपछि हाम्रो देशको प्रधानमन्त्री लगायत नेताहरूले हामी यो यो गर्दैछौँ भनेर बुँदागत रूपमा ब्रिफिङ गर्नुहुन्छ।
त्यो त
कुन देशमा त्यस्तो हाम्रो राजदूतलाई ब्रिफिङ गर्छ? त्यहाँको राष्ट्रपतिले, त्यहाँको प्रधानमन्त्रीले। यो देशमा गरिन्छ।
हाम्रो सुन्नुहोस्, हाम्रो
वेयर we are, हामी कहाँ छौँ, देश कहाँ छ, राष्ट्रियता के हो, स्वाभिमानी के हो, स्वाभिमान भनेको के हो, त्यही हो राजदूतहरूलाई ब्रिफिङ गर्ने।
देशमा कतिवटा दूतावास छ।
यो हामी यो गर्दैछौँ, यति बुद्धिमा निर्वाचन गर्दैछौँ, यति गते हामी संविधानको यो बुँदा फेर्दैछौँ, राजदूतलाई हामीले ब्रिफिङ गर्ने। त्यसकारण यही हो राष्ट्रियता।
पक्कै
हामी त खोलेर बेच्दैछौँ के, टुक्रा टुक्रामा हामी बेच्दैछौँ।
पनि सिंहदरबारबाट आउने सूचना लैनचौरबाट आउँछ, सिंहदरबारभन्दा अगाडि नै।
विषय यस्तो नि, अनि सुमनजी नि
खैर त्यो म तपाईँलाई आउँछु राईज्यू, र त्यो सँगसँगै म तपाईँलाई एउटा प्रसङ्ग पनि कोट्याएँ।
यो होइन, म अलिकति यसको सन्दर्भमा कुरा गरिहालौँ।
यो देशमा धेरै दूतावास छ र धेरै राजदूतहरू आउने जाने गर्छन्, तर भारतीय राजदूत रञ्जित रेलाई कतिवटा पार्टीले कतिचोटि डिनरको आयोजना गरिसके भनेपछि लम्पसारवादको योजना अरू के हुन्छ पराकाष्ठा?
विषय यस्तो हो,
तपाईँहरूको आज मधेसी मोर्चाको पनि छ क्यारे?
यो मधेसी मोर्चाको मात्रै शब्द प्रयोग नगर्नु होला। मैले अघि भने सङ्घीय समाजवादी फोरम नेपालको नेतृत्वमा चाहिँ सङ्घीय गठबन्धन छ अहिले, र त्यो सङ्घीय गठबन्धनभित्र संयुक्त मधेसी मोर्चा छ।
सङ्घीय समाजवादी फोरम पनि छ देशमा। होइन राईज्यू, यो देशमा यति धेरै दूतावास छन्, कतिवटा राजदूत आए गए।
म यसलाई तपाईँको प्रश्नको सन्दर्भमा
आज रञ्जित रे आउनु र जाँदाखेरि रञ्जित रे आज बिदाई हुँदैछन्। एक महिनादेखि प्रत्येक दिन पार्टी चलिरहेछ भने पछाडि त्यसको सङ्केत के भन्नुहोस् त ल?
म एउटा तपाईँले उठाउनु भएको प्रश्न वास्तवमा चाहिँ यति धेरै यो चाहिँ के भन्दाखेरि चाहिँ हल्का
होइन,
ढङ्गले उछालिने विषय बनिसक्यो कि यो गम्भीर विषय हो।
पक्कै पनि
तर तपाईँको चाहिँ यति धेरै चाहिँ चर्चा परिचर्चा भएर चाहिँ यति हल्का सुरु भइसकेको कि वास्तवमा चाहिँ यो यस्ता खालका कामहरू गर्नु के होइनन् भन्ने टाइपले तपाईँको के भन्छ मनोविज्ञान निर्माण गर्ने ढङ्गले पनि कतै चाहिँ मान्छेहरू अथवा चाहिँ विभिन्न मिडियाहरू लागेको छ कि जस्तो पनि लाग्छ। सिमाना र तपाईँको चाहिँ यो चाहिँ भेटघाट ठिक छ, नेता भन्नुहोस्, अब तपाईँ पत्र पत्रकार भन्नुहोस् अथवा नेताहरूको विरुद्धमा आउने नेता भन्नुहोस् अथवा कार्यकर्ता भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर यस्तो विषय गम्भीर विषयलाई तपाईँको चाहिँ यति धेरै उछालिएको छ कि मानौ कि यो के होइन भन्ने टाइपले तपाईँको जनमत सिर्जना गर्नु त कतै खोजिएको होइन भन्ने टाइपको आवाज हुन सुरु भइरहेको छ क्या।
मिडिया भन्दा पनि नेताहरू अलिक बढी लागेको जस्तो लाग्छ।
यो सिमाना र तपाईँको के भन्दाखेरि चाहिँ यो राजदूतहरूको चाहिँ भेटघाट कुराकानीहरूको सन्दर्भमा भने नि मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालको पूर्व, दक्षिण र पश्चिमका सिमानाहरूको सन्दर्भमा मित्र राष्ट्र भारतसँग फाइनल कुनै पनि तपाईँको सन्धि भइसकेको छैन है।
अनि पक्कै पनि
एउटा कुरा भन्नुको अर्थ के त भन्दा त्यहाँ समस्या छन् भन्ने खालको कुरो चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ बुझिन्छ। तर यो समस्याको सन्दर्भमा नेपाली जनताले रखबारी गरिरहेको, आवाज गरिरहेको स्थिति हो। राज्यले के गर्दैछ र त्यसको जिम्मेवार तपाईँको चाहिँ सरकारले चाहिँ अब झन् कुन समयमा कुन खालको पहल कदमी भयो भन्ने सन्दर्भमा भने वास्तवमा चाहिँ आम रूपमा जानकारी छैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि नर्दन सिमानाको सन्दर्भमा फाइनल चिनसँग चाहिँ तपाईँको चाहिँ त्रुटि भइसकेको छ, पूर्व, पश्चिम र दक्षिणको सिमानासँग फाइनल भइसकेको छैन र त्यो एउटा गर्ने क्रममा छ। तर ठुलो डिबेटहरू छन् र त्यो डिबेटहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने खालको दुई देश बिचको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिक र कूटनैतिक प्रयत्नहरूबाट चाहिँ अब समाधान गर्ने हो। र यसको सन्दर्भमा म एउटा कुरा भनिहालौँ, यसको सन्दर्भमा किन राजनीतिक दलका नेताहरू अथवा प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्रीहरू कमजोर बनिरहेका छन् त भन्दाखेरि किन भन्दाखेरि चाहिँ नेपाली जनतालाई एकीकृत ढङ्गले उनीहरूले हाँक्न सकिरहेको छैन।
यस्तो हो नि त राईज्यू, पक्कै पनि म
भन्नुको अर्थ के त भन्दा नेपाली जनताको एकतामा आधारित
तपाईँको पार्टी संयोजक उपेन्द्र यादव कतिपटक मन्त्री हुनुभयो, परराष्ट्र मन्त्री पनि हुनुभयो, उहाँले के गर्नुभयो?
होइन, त्यही त म भन्दैछु होइन।
होइन, आफ्नो कार्यकालमा पनि केही त केही गरिदिनु पर्यो नि त।
मैले यहाँ तपाईँको चाहिँ उपेन्द्र यादवले गर्नुभयो
कम्तीमा पनि नारायणकाजी श्रेष्ठले एउटा कूटनीति मर्यादाको प्रयास त गरे नि।
अनि प्रयास धेरै मान्छेहरूले, धेरै मन्त्रीहरूले गरेको होलान्
राम्रो कामलाई सम्मान गर्नुपर्छ। तपाईँको संयोजकले के गर्नु भन्ने सवाल त उठ्छ नि छलफलमा।
होइन। मैले तपाईँको सुमनजी नि, मैले यहाँ चाहिँ कुनै उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा के गर्नुभयो अथवा चाहिँ रमेशनाथ पाण्डे परराष्ट्र मन्त्री हुँदा के गरे अथवा अहिलेको परराष्ट्र मन्त्रीले के गर्दैछन् भनेर यहाँ मैले व्याख्या गर्न खोजेको होइन, टिका टिप्पणी गर्न खोजेको पनि होइन।
अनि त्यही केही पनि नभएर नै आज बहस गर्नु परेको हो नि त।
तर विषय त के हो त भन्दाखेरि
विषय त्यो हो नि त, होइन र?
चाहिँ, यो एउटा गम्भीर विषय हो। यसको सन्दर्भमा कस्तो खालको चाहिँ अब चाहिँ राजनीतिक शैलीहरू अथवा व्यवहारहरू, आचरणहरू अपनाउने भन्ने खालका मन्त्रीले, सांसदले, नेताले भन्ने कुराको सन्दर्भमा त वास्तवमा चाहिँ आफू आफूले बुझ्ने कुराहरू हो, होइन?
तपाईँलाई म एउटा इमान्दार नेताको रूपमा चिन्छु, तपाईँलाई म नेकपा एमाले हुँदादेखि नै चिन्छु, तपाईँसँग कुनै लप्पन छप्पन छैन।
र
तर यति मलाई भन्नुहोस्, यसरी मोर्चाको नाममा लामबद्ध भएर दिल्ली गएका, बिहारसम्म पुगेका र प्रमुख दल, म तपाईँलाई फेरि अर्को सवाल गर्छु, अनि त्यसगरी प्रमुख दलका शीर्ष नेताहरू दिल्ली गएकोलाई तपाईँलाई आत्मामा छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई ठिक लाग्छ?
ठिक छ, देशको आन्तरिक राजनीतिक समस्या समाधान गर्ने सन्दर्भमा देशभित्रकै राजनीतिक शक्तिहरूको बिचमा एक आपसमा छलफल चल्नुपर्छ।
तपाईँलाई ठिक लाग्छ? अनि त्यो विषयमा तपाईँहरू किन लड्नुहुन्न?
विदेशीहरूसँग छलफल गर्न कुनै बिल्कुल तपाईँको के भन्दाखेरि चाहिँ राम्रो होइन, राम्रो होइन,
अनि तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ, तपाईँ त्यही पार्टीको उपाध्यक्ष, तपाईँले त्यसमा लड्नु पर्दैन?
अनि राम्रो होइन, राम्रो होइन।
अनि राम्रो होइन त हामी तपाईँलाई त्यही थाहा छ, तर होइन भन्दा पनि हामी गर्दैनौँ क्या, गर्नु पर्यो नि त।
विषय होइन, होइन, विषय के हो त?
उठाउनुहोस्, उठाउनुहोस्, हेमराज राईले गर्यो मोर्चाभित्र प्रयास बनाउँछ, हामी तपाईँलाई स्वागत गर्छौँ।
होइन, विषय होइन, होइन, उठाउनुहोस् भन्नुभयो तपाईँले, उठाइरहेको स्थिति पनि होला, धेरैले उठाइरहेको होला।
अलि पक्कै पनि अलिकति राई जो जातीय राजनीतिभन्दा अलिक माथि उठ्नु पर्यो।
अहिले पनि तपाईँको के भन्दाखेरि चाहिँ यो डिस्कसनमा उठिरहँदाखेरि चाहिँ होइन, डिस्कसन तपाईँको के भन्दाखेरि चाहिँ मा पनि उठिरहेको होला। तपाईँको एउटा करेक्सन गर्न चाहन्छु, जातीय राजनीतिभन्दा माथि उठ्नुहोस् भन्नुभयो, वास्तवमा यो बिल्कुल गलत तपाईँले चाहिँ कुरा उठाउनु भएको छ। सङ्घीय समाजवादी फोरम नेपाल जातीय राजनीतिबाट गरिरहेको छैन है। हामी जातीय उत्पीडनको अन्त्य हुनुपर्छ भन्ने राजनीति गरिरहेका छौँ। जातीय उत्पीडनको होइन, जातीय उत्पीडनको अन्त्य हुनुपर्छ भन्ने कुरालाई जातीय राजनीतिको आरोप लगाउने चिन्तन चाहिँ जातीय राजनीतिको चिन्तन हो, होइन?
बहादुर सिंह लामालाई पनि त्यही गर्दै हुनुहुन्छ नि। तपाईँ राईको, तपाईँ राई, तपाईँ लामा होइन?
म तपाईँलाई एउटा उदाहरण दिन्छु, होइन, म उदाहरण दिन्छु।
हजुर, सुनिलजी, सुनिल,
सुमनजी, जातीय, सुनिलजी, जातीय राजनीति त तपाईँको के भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले नेपाल बनाइसके पछाडि 2021 सालसम्म रह्यो। किन? 2021 सालमा पनि नयाँ मुलुकी ऐन बनेको हो। नयाँ मुलुकी ऐनभन्दा अगाडि पुरानो मुलुकी ऐनले यो देशमा शासन गर्यो। त्यो मुलुकी ऐनमा जातमा आधारित न्याय प्रणाली थियो, जातमा आधारित शिक्षा प्रणाली थियो, जातमा आधारित आर्थिक प्रणाली थियो, जातमा आधारित सांस्कृतिक प्रणाली थियो, जातमा आधारित सामाजिक प्रणाली थियो। त्यो चाहिँ जातवादी राज्य हो। त्यो जातवादी राज्यले निर्माण गरेको 250 वर्षदेखि निर्माण गरेको जुन खालको जातवादी प्रभुत्व छ, चिन्तन छ, संस्कार छ, अबको नयाँ नेपालको सन्दर्भमा राज्यको पुनर्संरचना त्यो ढङ्गले गरिनुपर्छ जसले 250 वर्षको त्यो प्रभुत्वलाई अन्त्य गर्न सकोस्। हाम्रो भनाइ त्यो हो, होइन? किन भन्दाखेरि तपाईँको के भन्दाखेरि चाहिँ टङ्कप्रसाद आचार्य र तपाईँको त्यो दशरथ चन्दको उदाहरण छैन र यहाँ।
छ छ
त्यो त जातवादी राज्यको कारणले हो नि त। त्यसैले सङ्घीय समाजवादी फोरम नेपाल जातवादी राजनीति गर्दैन, चलिरहेको जातवादी राजनीतिको विरुद्धमा छ र यसलाई अन्त्य गर्नको लागि राजनीतिक आन्दोलन चलाइरहेको छ। विषय यो हो। त्यसैले यो विषयलाई चाहिँ तपाईँले ठिक ढङ्गले बुझ्नु पर्यो, व्याख्या गरिनु पर्यो, होइन? तपाईँहरू जस्तो एउटा चाहिँ एकदम प्रतिष्ठित चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ टेलिभिजनले होइन नै अब को चाहिँ एङ्करले नै तपाईँको के भन्दाखेरि चाहिँ सङ्घीय समाजवादी फोरम नेपालको उपाध्यक्षलाई जातवादी राजनीतिबाट माथि उठ्नु पर्यो भन्दाखेरि त अब यसलाई चाहिँ कुन शब्दले तपाईँको विरोध गरौँ, म यहाँ खण्डन गरौँ, होइन? यो चाहिँ करेक्सन गर्नु होला प्लिज, होइन? मेरो भनाइ त्यति हो।
खैर लामाज्यू, तपाईँ यही संविधानलाई उत्कृष्ट देख्ने, तपाईँ जस्तै वर्गीय राजनीति गर्ने राईहरू चाहिँ यसलाई प्रतिगामी देख्ने।
हजुर, होइन, यो के भन्दाखेरि सबैभन्दा मूल कुरा चाहिँ प्रजातन्त्र रहनु पर्यो। प्रजातन्त्र रह्यो भने सबै जात जाति धर्म संस्कृति सबै बस्छ। तर जब प्रजातन्त्र रहेन भने सबै कोल्याप्स हुन्छ। र उदाहरणको लागि म एकचोटि के भन्दाखेरि बच्चामा हुँदाखेरि आँप किन अम्बा के अरे पाकेछ, ऊ त्यो माथि गएर म चढेर त्यो माथि पुगेको थियो। पुग्ने बित्तिकै मैले चाहिँ के अरे अम्बा टिप्न खोजेको, अनि दाईहरू चाहिँ ए सबै चाहिँ स्कुलको विद्यार्थी थियो सबै, यो रुख भाँच्छ एकछिन पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँ नआउनुहोस् भनेको, नआउनुहोस् तपाईँहरू नआउनुहोस्, मलाई त थाम्न गाह्रो छ, तर तपाईँहरू नआउनुहोस् नआउनुहोस् भन्दा भन्दा अन्त सबै आएपछि त त्यो के अरे रुख ढल्यो। तर के अरे कस्तो भयो भन्दाखेरि मलाई चाहिँ केही पनि भएन र एउटा दाईको खुट्टा भाँच्यो, अनि खुट्टा भाँचेपछि रुख पनि गयो, अनि पछि त त्यो त अम्बा त खानु पाएन नि।
पक्कै पनि।
र पक्का राम्रोसँग भनौँ अधिकार बिस्तारै दिनै जानुपर्छ, सबै जानुपर्छ, के अरे सबैलाई अट्नुपर्छ र हिजो यी उत्पीडितहरूले पनि के अरे ल्याउनुपर्छ, नल्याउनु भने सबैले ल्याउनुपर्छ। त्यो चाहिँ प्रजातन्त्रमा मात्रै हुन्छ।
प्रजातन्त्र जब कोल्याप्स भयो भने रुखै मासिसक्यो भने त अनि कहाँ हुन्छ, के हुन्छ, कुनै जात पनि हुँदैन। र हामीले समृद्धि बनाउन सक्नुपर्छ। समृद्धि बनायो भने यो सबै कुराहरू हटेर जान्छ। हिजो छुवाछुतको विषयहरू पनि अहिले पनि जति कानुन बनाए पनि त्यो छुवाछुत जाँदैन। किन जाँदैन भन्दाखेरि आर्थिक विपन्नताको कारणले गर्दा, आर्थिक समृद्धि नभएको कारणले गर्दाखेरि यी सबै भएको। जब आर्थिक समृद्धि भइसक्यो यी सबै हराएर जान्छ। र त्यसैले हामीले चाहिँ प्रजातन्त्रको लागि मूल मन्त्र भने प्रजातन्त्र हुनुपर्छ। स्वतन्त्रता काङ्ग्रेसको झन्डैमा छ नि त, स्वतन्त्रता सबै स्वतन्त्रता
यस्तो भयो क्या, आर्थिक समृद्धि पनि केही व्यक्ति, सीमित जाति, केही मानिसहरूको मात्रै भयो क्या, सबैको हुनु पर्यो।
हो। त्यही भएर सबैको हुनु पर्यो, सबैको हुनु पर्यो।
खोइ त
त्यही भएर उत्पीडनलाई पनि माथि ल्याउनुपर्छ। त्यसलाई स्पेसल दिने हो कि के गरेर ल्याउने हो कि कति वर्षको लागि दिने पर्ने त्यो पनि हुनुपर्छ। नहुने भने प्रजातन्त्र रह्यो भने सबै कुराहरू प्रजातन्त्र सबैभन्दा अगाडि प्रजातन्त्र रहनु पर्यो।
कहिले हुन्छ भनिछ क्या, कुन चाहिँ पुस्तामा पुगेपछि हुन्छ?
प्रजातन्त्र रहेन भने त्यो स्वतन्त्रता रहेन भने हिजो चाहिँ स्वतन्त्र नभएको बेलामा त वाक स्वतन्त्र छैन र देश दियो भने थुनिदिन्छ, सबै गरिदिन्छ, त्यो त्यस्तो अवस्था थियो नि।
आर्थिक तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ त लामाज्यू, तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ।
त्यसरी स्वतन्त्रता
यो मुलुकलाई आर्थिक समृद्धिले कहिले पूर्णता दिने?
हजुर
कुन पुस्तामा, कतिवटा पुस्ता हामीले पर्खिनुपर्छ?
होइन होइन, आर्थिक समृद्धि हुनको लागि नेपालले अब धेरै फड्को मार्ने अब राम्रो राष्ट्र यो चाहिँ राजनीतिक इस्टाब्लिस भयो भने आर्थिक क्रान्ति हुन्छ, यहाँ आर्थिक क्रान्ति हुन्छ। तर त्यसलाई आर्थिक यो यदि राम्रोसँग चाहिँ के अरे चलाउनु पायो भने 10 वर्षभित्र उलटपुलट हुन्छ है।
हुन्छ कहिले? हुन्छ कहिले
किनभने एउटा पिक्चर बनाउनु, सुन्नुहोस्, एउटा पिक्चर बनाउनु पर्छ।
भनेको त्यही हो, भनेकै त्यही हो, तर खोइ
एउटा के भन्दाखेरि प्लान हुनु पर्यो, मास्टर प्लान बन्नु पर्यो, देशको एउटा मास्टर प्लान बन्नु पर्यो।
तपाईँले गरे होइन।
हजुर, त्यो यहाँ त के हेर्नुहोस्, नेपाली काङ्ग्रेस आयो, नेपाली काङ्ग्रेस आउने बित्तिकै पछि के भयो भन्दाखेरि देशमा द्वन्द्व हुने, सबै पार्टीहरू फुटेर सबै गर्ने, सबै द्वन्द्व गर्दा गर्दा कहिले राम्रोसँग चलाउनु पाएको छ र त्यो सबै कुराहरू हुन्छ त।
तपाईँ त नेपाली कङ्ग्रेसको एउटा नेता, सांसद, तपाईँको पार्टी सभापतिले पार्टीभित्रकै पदाधिकारीलाई नियुक्त गर्न सक्नु भएको छैन।
एउटा प्लान, एउटा भिजन हुनु पऱ्यो कि प्लान गर्नु पऱ्यो कुन चाहिँ के अरे राष्ट्रिय महत्त्वको चाहिँ के अरे ऊहरू सबै
लामाज्यू, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले आफ्नै पदाधिकारी त 6-7 महिना भयो पुरा गर्न सक्नु भएको छैन, कसरी मुलुक बनाउनुहुन्छ, के आशा गर्ने?
मास्टर प्लान हुनु पऱ्यो। होइन के अरे बन्ने कुरा त के भन्दाखेरि अहिले सबै देशको पहिलो कुरा त तपाईँहरू भन्नुहुन्छ पार्टीभन्दा माथि उठ्नु पऱ्यो र के तपाईँहरू भन्नुहुन्छ पार्टीभन्दा माथि उठ्नु पऱ्यो र सबै देश बनाउनलाई भनिरहेको छ भने यो अहिले पार्टीको कुरा भन्दा पनि देशको कुरा छ।
काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो दल, पुरानो दल, पहिलो दल, अहिले सरकारको नेतृत्व गरेको दल।
अहिले स्थानीय चुनाव गराउनु छ र अब के अरे प्रादेशिक चुनाव गर्नु छ र हजुर
तपाईँले नुवाकोटमा के गर्नुभयो? तपाईँ नुवाकोटको जनप्रतिनिधि, तपाईँले के गर्नुभयो आफ्नो क्षेत्र? मलाई देश पनि चाहिएको छैन।
मैले आफ्नो क्षेत्रमा एउटा के एउटा प्लान बनाएँ भन्दाखेरि पुलहरू एउटा खोलामा, त्रिशुली खोलामा मात्रै 4वटा पुल टेन्डर भइसकेको छ, एउटा पुल कम्प्लिट भइसकेको छ। त्यो पुल नभएको कारणले गर्दाखेरि पारीको जग्गाको मूल्य कति थियो भने 50,000 रोपनी थियो, अहिले 2 लाख रोपनी भयो। त्यो पुल बन्ने बित्तिकै 2 लाख रोपनी भयो। र त्यहाँ चाहिँ के अरे त्यहाँका भएका चिजहरू पनि फास्ट उस भयो र के अरे बहुवर्षीयमा 3टा चाहिँ योजना चाहिँ सडक निर्माण गर्छ, 20-20 किलोमिटरको पिच गर्ने योजना गर्छ। हरेक गाविस, हरेक के अरे क्षेत्रमा चाहिँ के अरे गाविसमा पिच पुर्याउने मेरो योजना छ र एउटा मास्टर प्लान बनाइसकेको छ। त्यो मास्टर प्लान अनुसार सबै सडकहरू र यो मनोकामना काउले भाल्जी जाने मन के त्यो 6-7वटा गाविसलाई छुने एउटा के अरे 32 करोडको पिच गरिसकेको छ। र चाहिँ के नगरमा चाहिँ के अरे 2 लेनको बाटो चाहिँ यो के अरे विद्युत भैरवी 15 करोडको चाहिँ टेन्डर भइसकेको छ। र त्यस्तै गरेर यो खड्ग भन्ज्याङ 4 गरे हुँदै बुधसिंह र नेवारपानी हुँदै चाहिँ उता के अरे तारुका भएर 4-5वटा गाविसलाई छुने चाहिँ एउटा त्यो के अरे त्यो पनि 20 करोडको 27 करोडको टेन्डर भएर काम धमाधम सुरु भएको छ। भने अब के अरे एसएनआरडिबीले दुई दुईवटा चाहिँ के अरे एउटा कुरा छ। अहिले चाहिँ तुरुन्तै चाहिँ यो के अरे अहिले पुलहरू बन्दैछ, दुईवटा अहिले फेरि टेन्डर बन्दैछ, एउटा परेखोपमा बन्दैछ, बुमताङ बन्दैछ भने अहिले।
त्यस्तै हो। अब केही बहादुर सिंह लामाले गर्छन्, केही तपाईँकै पार्टीका सांसदहरू चाहिँ भूकम्प पीडितको रकम पनि खान्छन्। म आउँछु एकैछिनको विश्राम पछाडि आउँछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु, अब पनि द्विविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचनमा देखिएको राजनीतिक ध्रुवीकरण र जसले गर्दा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका उब्जिएको छ। मधेसी मोर्चा सरकार छाड्ने चेतावनी दिइरहेको छ अथवा समर्थन फिर्ता गर्ने चेतावनी दिइरहेको छ भनेदेखि सरकार वैशाख 31 सम्ममा स्थानीय तहको निर्वाचन गर्ने भनेर अगाडि बढिरहेको छ। तर प्राविधिक र राजनीतिक समस्या हुँदाखेरि यतिखेर निर्वाचन हुन्छ कि हुँदैन भन्ने त्रास पनि फैलिएको छ। यही बीचमा आज हामी यो विषयवस्तुलाई कसरी टुङ्ग्याउन सकिन्छ र राजनीतिक सहमति जुटाएर तीन तहको निर्वाचन गरेर हामी सङ्घीय प्रणालीमा कहिले जान सक्छौँ भन्ने सवालमा हामी केही बहस गरिरहेका छौँ। बहसको उद्देश्य निष्कर्ष निकाल्नु पनि हो र सकारात्मक राजनीतितर्फ नेतालाई उन्मुख पनि गराउनु हो। आजको छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामा, त्यसै गरी सङ्घीय समाजवादी फोरमका उपाध्यक्ष नेता हेमराज राई र त्यसै गरी राप्रपाकी नेत्री कोमल ओली आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजना पुनः स्वागत छ।
धन्यवाद।
अब म ओलीज्यूबाट फेरि कार्यक्रम प्रारम्भ गर्छु। अब भन्नुहोस् कि हामी निष्कर्ष अन्तिम संस्करणमा छौँ यो कार्यक्रमको। अघि त हामीले विषय उल्झायौँ र विषय उल्झेका विषयमाथि छलफल गऱ्यौँ। अब सुल्झाउनु पर्यो, हामीले धेरै छलफल गरिसक्यौँ।
हो
अब मुलुकलाई आर्थिक समृद्धितर्फ लानु पर्यो, त्यसको लागि संविधान कार्यान्वयन गर्नु पर्यो, निर्वाचन पनि गर्नु पर्यो।
हो, पर्यो पर्यो पर्यो।
ल भन्नुहोस् तपाईँको के छ भिजन?
यसमा चाहिँ अब अघि तराईको कुरा गर्दाखेरि, मधेसको कुरा गर्दाखेरि मेरो मनमा एउटा कुरा आइरहेको थियो होइन। तराईमा पनि राष्ट्रवादी मानिस नभएको होइन, सबै राष्ट्रवादी नै हुनुहुन्छ, यो देशकै नागरिक हुनुहुन्छ होइन। उहाँहरूका उचित कुरा पनि सम्बोधन गर्नु पर्यो। अनुचित पनि भइरहेको छ त्यहाँ। देश टुक्राउने समूह अघि धेरै लामो डिस्कसन भइसक्यो, त्यतातिर पनि उन्मुख छन् युवाहरू, त्यसतर्फ पनि सचेत हुनु पर्यो। त्यहाँको जनताको विचार बुझ्नु पर्यो, त्यो निर्वाचनले मात्र सम्भव छ। त्यहाँको नेताहरूले जनतालाई ढाल बनाएर धेरै राजनीति गर्नु भएन, उहाँहरूले गरिरहनु भएको छ। तराई जति विकास हुनुपर्थ्यो, म गएँ तराईमा, कतै विकास भएको छैन, तर नेताहरूको विकास भएको छ। हिजो केही नहुने नेताहरू आज पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यसकारणले जनताहरूलाई भ्रममा पार्ने काम नगर्नुहोस्, समाधान हुन्छ। जति पहाडको तुलनामा विकास भएको छ, तराई विकास उन्मुख छैन। त्यसकारणले तराई जहाँको तहीँ छ, उहाँहरूले माथि ल्याउन चाहनुहुन्न नेताहरूले, किनभने त्यहाँको विकास भयो, जनताहरू सचेत भए, शिक्षित भए भने उहाँहरूलाई तिरस्कार गर्छन् भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यस कारणले गर्दा संविधानलाई अब हामीले कार्यान्वयन गर्नुपर्छ। यसका राम्रा पक्षहरूलाई हामीले अवलम्बन गर्दै जाउँ, नराम्रा सुधार्नु पक्षहरू के के हुन्, सुधार गर्नुपर्ने पक्षहरूलाई हामी सुधार गर्दै जाउँ। देश टुक्राउने कुरा नगरौँ। म त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सङ्घीयताको पक्षमा छैन। सङ्घीयता हाम्रो देशका लागि उपयुक्त व्यवस्था हुँदै होइन। यदि सङ्घीयता गर्नुपर्छ भने 5 विकास क्षेत्रलाई नै सङ्घीयताको रूप दिउँ, बरु यो काठमाडौँलाई अर्को एउटा सङ्घीय
अनि 5 विकास क्षेत्र पञ्चायत कालमा अपनाइएको 5 विकास क्षेत्र त असफल भएको होइन?
होइन होइन, कहाँ असफल भयो?
कसैलाई
हेर्नुहोस्, हिमालदेखि तराईसम्म एउटा भातृत्वको सम्बन्ध, मातृत्वको सम्बन्ध एक आपसमा मिलेको छ नि। त्यसकारणले जुन भौगोलिक संरचनामा 5 विकास क्षेत्र निर्माण गरिएको छ त्यो अपरिहार्य छ नेपालको लागि। होइन भने देश टुक्रिन्छ है, तपाईँहरू याद गरिरहनुहोस्, तपाईँहरूले नै टेलिभिजनबाट भनिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो 5 विकास क्षेत्रलाई नै सङ्घीय रूप दिउँ, बरु काठमाडौँलाई अर्को एउटा प्रदेश प्रान्त बनाऊ, त्यसपछि चाहिँ बरु 6वटा होला। त्यस कारणले गर्दाखेरि यो संरचनामा जाउँ अथवा अहिले जान सक्दैनौँ भने निर्वाचनमा चाहिँ जाउँ। निर्वाचन नै हाम्रो सोल्युसन हो, किनभने जनताले मत दिन्छन्, जुनसुकै पार्टी अगाडि आउन्, कमसेकम हामीले जनतालाई बलियो बनाउन, किन उनीहरूको राइट वर्षौँ वर्षसम्म कुण्ठित बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि निर्वाचनमा जान जरुरी छ। देश समृद्ध त यही परिकल्पना अनुसार अहिलेको व्यवस्था अनुसार हुन सक्दै सक्दैन, किनभने चाहिँ हामी एउटा जाबो भूकम्प आएर यत्रो 2-2 वर्ष 3-3 वर्ष हुने बेला त प्राधिकरणको CEO निर्माण गर्दाखेरि एउटा पार्टीले बनाएको भनेर सुरुमा काङ्ग्रेसकोलाई झिकियो, एमाले आफ्नो मान्छे राख्यो, कामै गर्न पाउनु भएको थिएन, फेरि त्यसलाई फालेर फेरि काङ्ग्रेसको स्थापना गरियो। अर्थमन्त्री हुनेमा झगडा हुन्छ, मन्त्री हुनेमा त झगडा हुन्छ हुन्छ, मन्त्रालय लिनेमा पार्टी बिचमा, सचिव लिनेमा सुद्धा झगडा हुन्छ, गृह मन्त्रालय लिनेमा झगडा हुन्छ। किन हुन्छ त? स्थानीय विकास मन्त्रालय लिनेमा झगडा हुन्छ, किन हुन्छ त भन्दाखेरि चाहिँ देश बलियो बनाउन चाहनुहुन्न, उहाँहरूले आफ्नो पार्टीलाई बलियो बनाउन चाहनुहुन्छ। यो मन्त्रालय लिएपछि मेरो पार्टीले पैसा कमाउँछ भनेर
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको सरकारमा हुनुहुन्थ्यो, सरकार ढल्यो, राष्ट्रियता कमजोर भयो भनेर उहाँ ओलीको लाइनमा जानुभयो अनि फेरि पुष्पकमल दाहालसँग सत्ताको लागि बार्गेनिङ गर्नुभयो। तपाईँको पार्टी शुद्ध छ?
होइन, शुद्ध नहुन सक्छ, मान्छेको विचार हो, तर राजनीति होइन, राजनीतिमा एउटै हुँदैन, सधैँ विरोधी भएर बसिराखेर पनि हुँदैन, होइन?
अनि परिवर्तन सबैबाट हुनु पर्यो।
सधैँभरि एउटै मात्रै कोही कुनै कुनै दलहरूले मात्रै राज्यको स्रोत र साधन उपयोग गरिराखेपछि अरू दलहरूलाई जनताले चाहिँ ओहो यिनीहरू चाहिँ नि कामै नलाग्ने हुन् कि भन्ने दृष्टिकोणले हेर्न पनि सक्छन्। त्यसकारणले के छलफलमा भागै नलिने त, पुष्पकमल दाहालसँग विचारै नगर्ने त होइन?
तपाईँ यति धेरै आदर्श कुरा गरिरहँदाखेरि तपाईँको पार्टी कति शुद्ध छ, कति आचरणहीन छ?
होइन, शुद्ध छ, शुद्ध छ, राष्ट्रियताको कुरामा शुद्ध छ, किनभने कमल थापा त्यहाँ गएर मलाई प्रधानमन्त्री होइन, राज संस्था बोकेर होइन भनिनँ मैले सुनिल, मैले के भन्दैछु भने परराष्ट्र मन्त्री हुँदाखेरि मेरो अध्यक्ष भारत जानु भनेको चाहिँ नि परराष्ट्र मन्त्रीको हैसियतले जानु भएको हो।
ए, राज संस्था बोक्ने बित्तिकै राष्ट्रियता हुन्छ? कस्तो परिभाषा तपाईँको राष्ट्रियता?
त्यसकारणले गर्दाखेरि उहाँ गएर हाम्रो सम्बन्ध राम्रो गराउनका लागि गर्नुभएको हो। र जिनेभा सम्मेलनमा हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रीले
ए, सम्बन्ध राम्रो गराउन हो कि नेपालको संविधानमा कतिवटा विषय राख्नुपर्छ भन्नुहोस् भनेर माग्न जानुभएको हो?
भन्नुभयो त उहाँले आएर यहाँ यो सोधे भन्नु सोधेन,
अनि उपेन्द्र यादवले दिल्लीबाट मगाउनु भयो कार्यपत्र।
हो उहाँले मगाउनु भयो, तर मेरो अध्यक्षले मगाउनु भएन। मेरो अध्यक्षले कतै भन्नुभयो मलाई इन्डियाले चाहिँ कतिवटा कुन कुन संविधानका कुन कुन धारा संशोधन गरौँ भनेर मलाई इन्डियाले सोध्यो भने कहीँ भन्नुभयो र?
तपाईँको त्यो त नैतिकताको राजनीति हुन्छ, त्यो भन्नै पाइँदैन नि।
रेका कुरा नभन्नुहोस् न, होइन होइन, रेका कुरा नगर्नुहोस्।
त्यो भन्यो भने त राजनीति सिद्धिन्छ फेरि।
त्यस कारणले हेर्नुहोस्, यहाँ त बजेट अन्तिम दिनसम्म सकिँदैन। जो जो पार्टीको अध्यक्षको नजिक हुन्छ ठुलो पार्टीको राष्ट्रिय योजना आयोगमा आफ्नो मान्छे ल्याइन्छ, योजना पारिन्छ, सबैभन्दा विकसित भएका ठाउँहरूमा ती बाटो बनाउनलाई पैसा लगिन्छ, जहाँ दुर्गम गाउँहरू छन्, जुन जिल्लाहरू छन् त्यो जिल्लाहरू जहाँका तहीँ छन् गरिब।
अन्तर्राष्ट्रिय संस्थाले भ्रष्टाचार, अन्तर्राष्ट्रिय संस्थाले ओलीज्यू, अन्तर्राष्ट्रिय संस्थाले यो व्यक्ति भ्रष्टाचार हो भन्दाखेरि तपाईँको पार्टी अध्यक्षले आफ्नै भाइलाई सांसद बनाउनु भयो।
व्यक्तिगत कुरा म गर्न चाहन्न, होइन, व्यक्तिगत कुरा म गर्न चाहन्न, होइन।
होइन, मैले भनेको कुरा व्यक्तिको नेतृत्वको आचरणले पनि संस्थालाई, नेतृत्वको आचरणले पनि संस्थालाई ठुलो प्रभाव पार्छ।
उहाँहरूले पनि सफाई पाउनु होला, उहाँहरूले होइन, उहाँहरूले त्यो जवाफ दिनु होला, होइन?
त्यो त मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ आफै विज्ञ हुनुहुन्छ।
के भन्नुभयो उहाँहरूले, उहाँहरूको म त्यो कुरामा म प्रवेश गर्न चाहन्न प्लिज। हामी यहाँ अहिलेको समस्या समाधान, होइन, समस्या समाधानको कुरामा जाँदैछौँ, होइन?
होइन, मैले पक्कै पनि, तर व्यक्तिको आचरणको पनि समस्या समाधान हुनुपर्छ, नेतृत्वले त्यसले प्रभाव पार्छ भन्ने मेरो सवाल हो।
होइन, त्यो व्यक्ति होइन, त्यो व्यक्तिको कुरा हो। मेरो अध्यक्ष चाहिँ यसमा निष्कलङ्कै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि होइन, संवेदन
तपाईँ पत्याउनुहुन्छ लामाज्यू? तपाईँलाई हाँसिरहनु भएको दुवै पक्ष त उहाँले त्यो भनिरहँदाखेरि।
के भन्दाखेरि अब यो के भन्दाखेरि जति आदर्शको कुरा गर्छ त्यो सबभन्दा आदर्शभन्दा बाहिर कुरा जति आदर्श गर्छ यो म खाँदैन यो गर्दैन भन्ने हुन्छ, त्यो चाहिँ बढी लोलुप्त हुन्छ, खान्छ बढी लोभी
खान्छ, बढी लोभी हुन्छ,
देखिने कुरा
हुन्छ।
बढी पापी हुन्छ।
तर चाहिँ के अरे तर आदर्श जसले बढी गर्छ त्यो आदर्श बरु के भन्दाखेरि आदर्शभन्दा भएको कुरा गर्दाखेरि राम्रो हुन्छ।
हो, त्यो चाहिँ देखिन्छ, होइन, खाएको कुरा देखिन्छ के, होइन?
र यो सबैभन्दा मुख्य कुरा के भन्दाखेरि अहिलेको सन्दर्भ चाहिँ तपाईँले सन्दर्भ भन्नुभयो चुनावको विषयमा, के चुनावमा जाने, उहाँले भन्नुभयो हामी जनतालाई सुविधा दिन्छौँ, जनताले अधिकार दिनुहुन्छ, सबै के अरे दिने चाहनुहुन्छ।
पक्कै पनि।
उहाँ भन्नुहुन्छ होइन अब के अरे अब यो चाहिँ गाउँपालिकाले चाहिँ अधिकार के अरे दिनु हुँदैन, अब यो चाहिँ उसले दिनुहुन्छ भनेर त्यसरी भएर त हुँदैन। हामी चाहिँ के भन्दाखेरि स्थानीयले सबभन्दा बढी चाहिँ जब स्थानीयले जबसम्म चाहिँ बढी अधिकार पाउँदैन, जबसम्म स्थानीय तहबाट राम्रोसँग आउन सक्दैन तबसम्म चाहिँ पहुँचवालाले मात्रै पाउँछ। त्यो कुरा दुविधा भइरहेछ। उहाँले भन्नुभएको छ त्यो कुरा के भन्दाखेरि पहुँचवालाको नि के अरे कुरा गर्नुहुन्छ र गाउँलाई अधिकार पनि दिन खोजेन भने त त्यो त कसरी हुन्छ? गाउँलाई अधिकार दियो भने पहुँचवालाले मात्रै भयो, तर गाउँलाई अधिकार दियो भने गाउँमै के अरे विकास गर्ने, गाउँबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने हो।
पहुँच भने त मैले बुझेकै छैन, पहुँच भनेको मैले बुझेकै छैन।
पहुँचमा होइन, पहुँच मैले भनेको चाहिँ
मैले भनेको चाहिँ स्थानीय तहको चुनाव गर्नुपर्छ भन्ने नै हाम्रो पार्टीको मेन एजेन्डा हो।
स्थानीय यस चुनावमा अधिकार दिनु पर्यो, अधिकार दिनुपर्छ, संविधान दिएको अधिकार दिनु पर्यो, संविधानले किटान गरेको छ त्यो दिनुपर्छ भन्ने कुरा।
मेन एजेन्डा अधिकार संविधानले दिएको छ, किटान गरेको छ, स्थानीय तहका नगर उपमहानगर महानगरका अध्यक्षहरूलाई राज्य मन्त्री सरह दिएको छ, होइन?
अब उहाँ अब उसमा पनि जानुहुन्न भन्नुभयो भने हजुरले के अरे हामी चाहिँ सङ्घीयतामा जानुहुन्न भन्नुभयो, स्थानीय तहको चुनाव गर्नुपर्छ भने चाहिँ जानु हुँदैन, किनभने यो त गइसक्यो, यो गइसकेपछि यो व्यक्तिगत दृष्टिकोण भएन, तपाईँ पार्टीको केन्द्रीय सदस्य भयो व्यक्तिगत
जानु हुँदैन, यो चाहिँ जानु हुँदैन, यो चाहिँ मेरो व्यक्तिगत दृष्टिकोण हो, होइन? होइन, पार्टीले पनि
पार्टीको केन्द्रीय सदस्य अनि एउटा निर्वाचित सबैभन्दा बढी मत ल्याएर आएपछि तपाईँको
बढी मत ल्याउनु भएको छ।
यो जति पनि झगडा भइरहेको छ, जति होइन, जति पनि झगडा भइरहेको छ, सङ्घीयतामा जुन किसिमको विभाजन छ, यो विभाजन जनतालाई स्वीकार छैन।
धारणा अब व्यक्तिगत हुँदैन।
यो के छ भन्दाखेरि मानसिकता के छ भन्दाखेरि सकेसम्म
त्यस कारणले गर्दा जनतालाई स्वीकार छैन। यसमा पनि जनमत सङ्ग्रह गरौँ, सङ्घीयतामा जाने कि नजाने जनमत सङ्ग्रह गरौँ, जनताले सङ्घीयता यो ठिक छ भने जाउँ। फेरि के भयो त? एउटा जाबो इयुमा म बस्छु बस्दिनँ भन्नको लागि बेलायतले जनमत सङ्ग्रह गर्यो गर्ने त्यस्तो देशमा, होइन?
फेरि किन यो
तर हामी चाहिँ यत्रो चाहिँ नि देश टुक्रिन लागेको विषयवस्तुमा जनमत सङ्ग्रहमा जान डराउने, चुनाव चाहिँ खोजिराख्ने होइन।
डराएको त छैन, त्यो डराउने कुरा होइन, डराउने कुरा होइन।
जनमत सङ्ग्रह पनि गरौँ होइन, सेरिमोनियल मोनार्की, जनमत सङ्ग्रह, हिन्दुइजम हेर्नुहोस्, धर्मनिरपेक्ष हुने वा नहुने भन्ने विषय पनि जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहमा जाउँ होइन।
त्यसमा कुरा के भन्दा पहिलाको सामन्ती सोच चाहिँ के हुन्छ भन्दाखेरि, किनभने त्यहाँ शिक्षा दिनु हुँदैन, त्यहाँ विकास दिनु हुँदैन, त्यहाँ चाहिँ के अरे धेरै के अरे पपुलेट भयो भने हामीभन्दा हुन्छ भन्ने मान्यता भनेको पहिलाको पुरानो सोच हो।
यो सङ्घीयतामा जाने नजाने
त्यो पुरानो सोच जबसम्म हुन्छ त्यसलाई फ्याँकिदिनु पर्यो।
जनताले धान्न सक्छ सक्दैन, यो मुलुकले धान्न सक्छ सक्दैन। एउटा बाटो एउटा राजमार्ग बनाउनलाई त हामी सकेका छैनौँ।
अब सङ्घीयतामा गइसक्यो देश, सङ्घीयतामा गइसकेपछि अहिले फेरि विवाद गरिरहेर पर्ने जरुरी छ जस्तो लाग्दैन, किन सङ्घीयतामा त गइसकेको छ नि। त्यो सङ्घीयतामा कोही कोही सङ्घीयतामा जाँदैन भनेर भनेको छैन।
किताबमा त लेख्यो कार्यान्वयन खोइ त के हुँदैछ कार्यान्वयन?
यो सङ्घीयता त्यो त यो संविधानलाई नमानेको कारण, संविधानलाई मान्ने
खोइ त किताबमा लेख्यो, कार्यान्वयन गरेर देखाउनुहोस्, हामी हेर्न तयार छौँ।
अब कार्यान्वयन त्यही त हो भने कार्यान्वयन गर्नु सबै मिलेर कार्यान्वयन गरौँ।
कार्यान्वयन गरेर देखाउनुहोस् होइन, देखाउनुहोस्।
हिजो चाहिँ के अरे
तपाईँहरूले नै अल्झाउनु भएको छ, कङ्ग्रेसले अल्झाइरहेछ, बडो दोधारे दुविधायुक्त चरित्र प्रदर्शन गरिरहनु भएको छ।
अल्झाएको तपाईँ भन्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ
मिलाउँ मिलाउँ के मिलाउँ, मिलाउनुहोस् न त।
दुविधा कसरी हुन्छ?
हुनुहुन्छ तपाईँहरू सबैभन्दा ठुलो पार्टी हो नेपाली कङ्ग्रेस, मिलाउनुहोस्। माओवादीलाई सरकारमा पठाइरहनु भएको छ, मिलाउनुहोस्। यही मिलाउनलाई त आउनु भएको तपाईँहरू, किन ढिलाइ गरिरहनु भएको छ त?
त्यही ढिलाइ गरेको छैन, ढिलाइ गर्ने तपाईँहरूको भनौँ न, अब संहितामा हामी जाँदैन, अब चाहिँ यता जाउँ भन्नुहुन्छ।
2074 साल सुरु हुन लागिसक्यो।
तपाईँहरू अब दुविधाको कुरा गरिसकेपछि त सबैले ल्याउनु पर्यो, सबैले एकता बन्नु पर्यो। त्यो सबै चिजहरू मिलाउँदाखेरि जति पनि गाली गर्न सजिलो हुन्छ र त्यो ठाउँमा बसिसकेपछि गर्न गाह्रो हुन्छ। तपाईँहरू पनि पहिला बस्नु भएको थियो, पहिला चाहिँ यो सबै यहाँ कुराहरू अघि पनि उठिसक्यो, अब यहाँ भन्यो त्यहाँ भन्यो, तर चाहिँ वास्तविक कुरा त खोलिहाल्यो नि। त्यो त जति पनि के अरे अब एकछिन त लुकाउने त हो होइन, एकछिन लुकाउने हो, अब पछि त देखिहाल्छ।
यति उद्देश्य हो, सरकारमा टिकिरहने, सरकारमा
त्यसैले चाहिँ के भन्दाखेरि यो चाहिँ वास्तविक कुरा सबैले खोलौँ ल के हो र यो चाहिँ देश बनाऊ भनेर सबै खोलौँ ल।
यहाँ हो डिस्कसन गरौँ न त, छलफलमा बाहिर आउनुहोस् नेताहरू, जनतासँग जानुहोस्, सोध्नुहोस्। यहाँ त के हो भने खालि सत्ता टिकाउने, सरकारमा बस्ने, राजदूत नियुक्ति गर्ने, न्यायाधीशहरू नियुक्त गर्ने, भागबण्डामा देशलाई विभाजन गर्ने, अनि त्यसपछि
त्यही हो।
मैले मेरो व्यक्तिगत धारणा के भन्दाखेरि कहिले
सिइओ जीएम बनाउने, जीएमहरू बनाउने, जीएमहरू बनाउँदा चिप बनाउँदा पैसा लिने, यो देशको यही हो गति। यो देश योभन्दा अगाडि बढ्न सक्दैन होइन।
अब त्यो त उहाँको पार्टी अध्यक्षले पहिला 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 एकै दिनमा कति खर्च करोडौँ खर्च गर्दाखेरि पनि केही पनि नहुने।
त्यस कारणले गर्दाखेरि चाहिँ बढ्न सक्दैन।
अब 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 यो कुराहरू चाहिँ अब यो कुरातिर नजाउँ। अब जसले कुरा गर्यो त्यो चाहिँ के अरे आफूले हेर्दाखेरि चाहिँ आफूले गर्दाखेरि चाहिँ के अरे ऊ पनि जुम्रा पनि देखिने, के भन्छ नि अरूले देख्दाखेरि भैँसी हिँडेको नदेखिने भने जस्तै हो होइन।
त्यसैले बनाउने हो भने हो हुनै सक्दैन।
त्यो भएको कारणले गर्दाखेरि यो कुराहरूलाई छोडेर अब नयाँ कसरी जाने, यो संहितामा गइसकेको छ, संहितामा गइसकेको चिजलाई अहिले संहितामा जाँदैन, अब त्यो गरौँ, जानुपर्छ।
त्यस कारणले स्थानीय तहको चुनाव गरौँ न त, अब यही हो निकास। चुनावमा सबै जाउँ होइन, चुनावमा जनताले जे मत दिन्छन् त्यसलाई स्वीकार गरौँ, कुरा खतम।
जहाँ के मान्यता त्यो मिति घोषणा गर्नुको कारण नै के भन्दाखेरि मिति घोषणा गरेन भने कोही पनि आउन चाहँदैन।
त्यसमा
जब चाहिँ मिति घोषणा गरिसक्यो सबै दलहरू आउनुपर्छ, अब अन्तिम भयो भनेर आउँछ भनेर मिति घोषणा पनि गरेको
उहाँहरू पनि आउनुहुन्छ?
आउनुहुन्छ, उहाँहरूलाई ल्याउनु पर्यो नि उहाँहरूले।
पक्का आउनुहुन्छ, आउनु पऱ्यो नि, उहाँहरू ल्याउनु पऱ्यो सबै। यो दायित्व हाम्रो मात्रै होइन, सबै तपाईँहरूको पनि हो।
आउनुहुन्छ तपाईँहरू पनि?
अब स्थानीय चुनावमा गरौँ भन्यो उहाँहरूले चाहिँ नजानुहोस् अब भन्यो भने कहाँबाट हुन्छ? तपाईँहरू पनि सबै मिलेर गर्ने हो, सबै मिलेर गर्ने। उहाँहरूको चाहिँ के संशोधन सबैको के माग छ, जायज मागलाई संशोधनलाई पनि गरेर जानुपर्छ। संशोधन गर्नु हुनु नहुने अनि यो पनि हो नि उहाँहरूलाई जान नदिने भन्ने अरू सबै चाहिँ त्यसरी कसरी भन्छ? संशोधन पनि गरौँ र संशोधन कुन कुनमा गरौँ सबै बसौँ, छलफल गरौँ, छलफल गरेर टुङ्गाउँ, अनि त्यहाँबाट स्थानीय चुनावमा जाउँ भन्दाखेरि अब के भन्दाखेरि अर्को आयो
संशोधन पनि गर्ने, परिणाम पनि नस्वीकार्ने,
त्यो कुरा त्यस्तो भयो भने कसरी हुन्छ?
अलि मिलेन राजनीतिमा।
अनि यो स्थानीय निर्वाचनसँग गाँसिएको विषयहरूको सन्दर्भमा यो सबै कुरा हुने नहुने भन्ने यसको अन्तर्निहित कुरा चाहिँ सरकार र प्रमुख प्रतिपक्षमा अन्तर्निहित रहेको छ। उहाँहरू स्थानीय निर्वाचन साँच्चै चाहिँ सम्पन्न गर्नको लागि मिति तोक्नु भएको भने मौजुदा अहिलेको राजनीतिक समस्याहरू चाहिँ समाधान गर्ने दिशातिर संविधानले संशोधन गर्ने बाटोमा जानुपर्छ, होइन? वर्तमान सरकारले नेतृत्व गरिरहनु भएको अथवा सरकारमा सामेल भएका राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू र प्रमुख प्रतिपक्ष, किनभने उनीहरू मिलेर नै अहिलेको वर्तमान संविधान जारी गरेको र जारी भएको संविधानले नै वास्तवमा चाहिँ यहाँका चाहिँ सबै समग्र राजनीतिक समस्यालाई समाधान नगरेको हुनाले यो समस्या उत्पन्न भएको। त्यस कारणले यहाँ सङ्घीय
यसो गरौँ नि त, अब तपाईँहरूले भनेको कुरा पनि 100% लागू हुने अवस्था छैन।
गठबन्धनले चुनावमा जान्छै जाँदैन भन्ने प्रश्न होइन। र एउटा कुरा है,
तपाईँहरूको व्यवस्थापिका संसदमा तपाईँहरूको साइज पनि तपाईँले आकलन गरिदिनु पर्यो छ त?
ठिक छ। अनि साइजको कुरा
राईज्यू, तपाईँहरूले भनेको कुरा 100% लागू हुने अवस्था छ त?
अनि एउटा
छैन नि। त्यसकारण अब कम्तीमा एउटा मापदण्ड र एउटा क्षेत्रमा त एउटा मध्यम मार्गी बाटोमा तपाईँहरू आउनु पर्यो नि त तपाईँहरू।
त्यस कारणले त्यो म भन्दैछु त्यसको निम्ति हामीले न्यूनतम हामीले अगाडि सारेको माग त 26 बुँदामा छ, जुन कुरा देशका सबै जनतालाई थाहा भइसकेको छ। त्यसमा सहमति खोज्नको लागि हामी अत्यन्त लचिलो छौँ, होइन? हामीले भनेको कुरा के हो त भन्दाखेरि चाहिँ सङ्घीयतासँग गाँसिएका विषयहरू अधिकारसँग गाँसिएका विषयहरू, राज्यमा समावेशितासँग गाँसिएका विषयहरू अहिलेको संविधानमा हामीले चाहिँ सामेल गर्नै पर्ने, अनिवार्य गर्नै पर्ने भन्ने विषयहरू उठाएका हौँ, होइन?
अनि तर तपाईँहरूको यो भनिरहँदाखेरि यतिखेर सङ्घीयता चाहिँदैन, धर्म पनि धर्म राज्य हिन्दू राज्य चाहिँदैन, राजतन्त्र चाहिनेहरूको
तर सुन्नुहोस् यहाँ, अब यहाँ प्रश्न उठ्छ, अब यहाँ सुन्नुहोस् न, होइन,
समय
तपाईँको मत
पहिलो कुरा होइन,
भइसक्यो त,
बलियो बन्दै गयो भने तपाईँहरूको अनि प्राप्त उपलब्धि कहाँ पुग्छ?
पहिलो कुरा त हाम्रो कुरा त बुझ्नुहोस् होइन, तपाईँले जुन मलाई डाक्नु भएको छ, हामी त्यसमा न्यूनतम सहमति यति यसरी हुनुपर्छ भन्ने बारेमा हामीले चाहिँ राज्यलाई, सरकारलाई, नेताहरूलाई भनिसकेका छौँ। संविधानका संहितासँग गाँसिएका विषयहरू जुन धारा 274 उल्लेख गरेको छ, त्यो यति रिजिड बनाइएको छ कि नेपाली संविधान त एउटा चाहिँ के भन्दाखेरि चाहिँ निरन्तर समय सापेक्ष संशोधन हुने विषयहरू हो नि त संविधान भनेको त। तर त्यसका धाराहरू यसरी कोइन गरिएको छ 274 धाराहरू कि अहिले जारी गरेको 7वटा प्रदेशभन्दा 8वटा पनि बनाउन नपाउने टाइपको त्यो भएको छ, होइन? संविधानलाई यदि फ्लेक्सिबल एउटा चाहिँ त भनौँ न एउटा दस्तावेजको रूपमा स्वीकार्ने हो भने त त्यो धारा जसले सङ्घीयताको सङ्ख्या र सीमालाई तपाईँको के भन्दाखेरि चाहिँ एउटा चाहिँ रिजिड बनाइरहेको छ, भनौँ न त्योभन्दा परतिर परिवर्तन गर्न सकिन्न भन्ने टाइपले बनाइएको छ, हो त्यस्ता किसिमका वाक्यहरू, वाक्यांशहरूलाई चाहिँ तपाईँको भन्दाखेरि चाहिँ अहिले न्यूनतम रूपमा संशोधन गरियो भने पनि त एउटा चाहिँ वे आउट त निस्किन्छ। भोलि गएर जनताले ठिक छ अब अहिले तपाईँको चाहिँ 7बाट 8 हुन सक्दैन भन्ने खालको ढङ्गले चाहिँ सबै ठुला दलहरू लाग्ने हो भने पनि संविधान जनताले चाहे जस्तो संहिताको स्थिति चाहिँ भोलि हुन सक्छ भन्ने एउटा विश्वास त तपाईँको संविधानको धाराले दिनु पर्यो नि। त्यस्तो धाराहरू 274मा चाहिँ यदि त्यो फ्लेक्सिबल बनाउने हो भने हामीले भनेका छौँ सङ्घीय आयोगले आयोग बनाउने एउटा धारा छ त्यहाँ, तर त्यो आयोगले संविधान संहिताको बारेमा चाहिँ रिपोर्ट दिँदाखेरि चाहिँ सीमाको बारेमा मात्रै दिने खालको कुराहरू गरेका छन्।
त्यो चाहिँ मैले सङ्घीयताको धारा पढाएको छु मैले राइजु, मलाई कण्ठै छ।
सङ्ख्या र सीमा दुइटै होइन, सङ्ख्या र सीमा दुइटै तपाईँको सिफारिस
तपाईँले भाषाको कुरा होस्, नागरिकता कुरा होस्, प्रतित्व सबै आयोगले टुङ्ग्याउने भनेको छ।
गर्ने खालको चाहिँ यदि चाहिँ न्यूनतम रूपमा चाहिँ त्यो संशोधनको स्थिति बन्न सक्यो भने न्यूनतम त्यो सहमति हुन सक्छ।
त्यस्तो छ। संविधान अत्यन्तै घेराबन्दीमा छ, संविधानका धाराहरू यति
विषय त्यो हो।
फ्लेक्सिबल छ
के
घेराबन्दीमा छन्, यति फ्लेक्सिबल छैन।
कोही कुराहरूमा चाहिँ के भन्दाखेरि परिवर्तन हुने के के हो, परिवर्तन नहुने के के हो भन्छ, त्यसमा डिफाइन गरेको छ।
नहुने।
र चाहिँ के भन्दाखेरि यो त्यसरी पुरै चाहिँ के अरे गर्न जनताले चाहेर चाहिँ त्यो परिवर्तन गर्न नसकिने भन्ने कुरा छैन, त्यो परिवर्तन गर्न सकिन्छ। र यहाँ चाहिँ के भन्दाखेरि कतिसम्म हदसम्म जाने हो, हामी पनि जाने हो होइन। अब यो देश त सानो छ, यो देशलाई धेरै चाहिँ राज्यहरू बनाएर धेरै उ गर्न राम्रो पनि उपयुक्त हुँदैन, खर्चको कुराहरू पनि आउँछ, हरेक कुराहरू आउँछ। र यो त साँच्चै भन्यो भने एउटै चाहिँ के अरे राज्य भए पनि पुग्ने खालको छ। देश त कति छ र धेरै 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 ठुलो छैन।
अहिले कुरा ल्याउनु भयो नि उहाँले, अघि नै मैले सङ्घीयता कुरा गर्दाखेरि तपाईँले एउटै राज्य एकात्मक प्रणालीमा जाने बेलामा उहाँले आफै भन्नुभयो होइन,
अनि होइन मेरो कुरा होइन, मैले भन्नु खोजेको कुरा
के भन्नुहुन्छ राइजु?
बहादुर सिंहजीले जुन कुरा उठाउनु भयो नि, यसको सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु।
एउटा यति सानो मुलुक भनेर यस्तो भन्नुभयो नि होइन,
मैले भन्नु खोजेको धेरै
एउटा कुरा
कङ्ग्रेसले वास्तवमा बुझेको छ के, तर गर्दैन र पो।
यो चाहिँ के भन्दाखेरि यातायातको असुविधा हरेक किसिम लगाएर मैले भन्नु खोजेको होइन,
एउटा बुझ्छ काङ्ग्रेसले, बुझाइ अर्कै छ, काङ्ग्रेसको गराइ अर्कै छ कि। त्यसैले यति सानो मुलुक भन्नुभयो, वास्तवमा एकदमै सानो मुलुक छ
लामाज्यू प्रश्न पार्नुहोस् है, समस्या आयो तपाईँलाई।
मैले प्रश्न पार्नु पर्यो, मैले प्रश्न पार्नु पाउनु पऱ्यो नि त, प्रश्न त पाउनु पऱ्यो नि, प्रश्न नगरिकन कसरी हुन्छ भने भनेको मतलब मेरो व्यक्तिगत रूपमा चाहिँ मैले के भन्दाखेरि यो देश त सानै छ, धेरै ठुलो त होइन, किनभने पहाड र के अरे ऊ भएको कारणले गर्दा धेरै लामो ठुलो जस्तो लागिरहेको, असुविधा भनौँ, यातायात असुविधा हरेक चिजले चाहिँ के अरे धेरै ठुलो लागिरहेको।
होइन, एकात्मक प्रणालीमा जानुपर्छ हामीलाई टाढा बनायो।
तर त्यही भएर 7वटा बनाउनेमा के अरे पहिला त 15वटा पनि बनाएको थियो, 10वटासम्म नै जाउँ त संविधान बन्छ भनेर गएको, नेपाली काङ्ग्रेस नगएको होइन, तर चाहिँ धेरै नबनाऊ है, थोरै बनाएर के अरे चाहिँ उ गरौँ, मिलाउँ होइन।
त्यत्रो देशमा 7वटा
धेरै धेरै बनाउँदाखेरि पनि धेरै यो पछि नहुन सक्छ होइन।
प्रदेश।
त्यही भएर चाहिँ जनताले चाह्यो भने कोही देशमा धेरै टुक्रिएर पनि जोडिएको पनि छ होइन, कोही देशमा ठुलो भएर के
छ सङ्घीयतामा गएर फर्किएको अवस्था पनि छ इतिहासहरू,
अरे फुटेको पनि छ, फुटेर के अरे अर्को राज्यहरू पनि बनाउँछ, तेलङ्गाना के भनौँ के अरे मित्र राष्ट्र छ, त्यो टुक्रेको छ होइन, छ, त्यो पनि टुक्रेको छ।
मुलुकै टुक्रेका छन् नि। तपाईँ हैटी हेर्नुहोस् न,
त्यो टुक्रिन दिनु हुँदैन भनेर फ्लेक्सिबल रूपमा जानुपर्छ भन्ने मान्यता हो हाम्रो चाहिँ, कुनै ऊ होइन, सबैलाई मिलाएर जाउँ भनेर यो गरेको हो। यो के भन्दाखेरि एउटा काङ्ग्रेसको मात्रै चाहिँ होइन, एउटा चाहिँ माओवादीको मात्रै होइन, एउटा चाहिँ एमालेको मात्रै, सबै के अरे राप्रपा सबै सङ्घीय समाजवादी सबैले चाहिँ जाउँ त। त्यसै भए किन चाहिँ पहिले त मधेस दलले त एक प्रदेश एक मधेस एक प्रदेश भनेको थियो, तर अहिले त बढी चाहियो भन्ने कुरा भयो।
एक मधेस एक प्रदेश।
तर पनि यो चाहिँ के अनुसन्धान नगरिकन कुनै पनि चिजको अनुसन्धान गरेको छैन।
अनुसन्धान नगरिकन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ के अरे यो चाहिँ चेन्ज गरिरहनुपर्छ, परिवर्तन गरिरहनुपर्छ। त्यसैले अनुसन्धानमा हामीले लगानी पनि गरेका छैन, अनुसन्धानमा हामीले कुनै पनि क्रिएट गरेकै छैन। मन्त्री भयो भने सबै जान्ने, सांसद भयो भने जान्ने, प्रधानमन्त्री भयो भने सारा जान्ने, त्यस्तो किसिमको मुलुक भयो। त्यसैले जान्ने त के भन्दाखेरि विज्ञहरू ल्याउनु पर्यो, एडभाइस के अरे विज्ञहरू ल्याएर
5 जना
त्यसको
विज्ञ पनि कस्तो भन्दाखेरि
सिंहदरबारमा बस्ने, 5 जना
लागि
यहाँ नेपालमा कस्तो भने विज्ञ पनि कस्तो भन्दाखेरि
सिंहदरबारमा बस्ने अनि त्यहीले सबै काम गर्ने।
होइन मान्यज्यू, हो त्यसो नभए विज्ञहरूले बनाउने भए 601 जना किन निर्वाचित गरेर अहिलेसम्म तलब किन खुवाइरहेछौँ त?
पार्टीको विज्ञ भयो, पार्टीको विज्ञ हुनु हुँदैन। विज्ञ भनेको सबैको विज्ञ हो हुनुपर्छ, एउटा एउटा किसिमको विज्ञ हुँदैन। विज्ञ भनेको चाहिँ पार्टीको विज्ञ हुँदैन, पार्टीलाई चाहिँ सुझाव दिने हुनसक्छ, तर विज्ञ भनेको चाहिँ देशको समग्र रूपको विज्ञ हुनुपर्छ भन्ने मान्यता हो।
601 जना निर्वाचन गर्नुको मतलब के हो? अनुसन्धान गर्नलाई होइन र? होइन,
त्यो भयो
मलाई
अनुसन्धान गर्नलाई होइन
भने
भन्दा नि त्यो सवाल उहाँलाई राख्नुहोस् तपाईँले।
र? त्यसो भए 601 जना निर्वाचित भएर आएको, त्यत्रो मनोनित गरेर ल्याएको के हो त सभासदहरू? के खालि तलब खानलाई मात्रै हो त?
त्यही हामी हेर्नुहोस्, नेपाली काङ्ग्रेसले 601 जना बनाउनु पर्छ भन्ने छैन, सबैले मिलाएर सबैले पुऱ्याउँ त भाग पुऱ्याउँ भनेर सबै 601 जना बन्न गएको हो।
होइन, 601 जनाले बन्ने अनुसन्धान गर्नु पर्थ्यो नि त सभासदहरूले।
त्यो नेपाली काङ्ग्रेसको यो बनाएको होइन,
संविधान बनाउन, संविधान सभाले संविधान बनाउन आउने अनि खाएर भात खाएर रेस्टुरेन्टमा खाएर मोज मस्ती गर्नलाई जनताले भोट हाले हुन् त?
त्यही भएर घटाउँ भनेर अहिलेसम्म अहिले घटाएको छैन।
जनताबाट आएको करको त्यत्रो पैसा तलब खाने त अरबौं अरब प्रत्येक महिना।
के हेर्नुहोस्, त्यही
बन्द गर्नु सब, चाहिँदैन हामीलाई प्रतिनिधि सभा। चुनावमा जाउँ, जो जो आउँछौँ जति आउँछौँ चुनावमा जानदेखि सधैँभरि तलब खानलाई चाहिँ नबसौँ।
भएर राज्य पुनर्संरचनाको बिचमा उहाँलाई थाहा भएन त। राज्य पुनर्संरचनाको बिचमा हेर्नु पऱ्यो नि हजुर, राज्य पुनर्संरचना हेर्नु पऱ्यो, त्यसपछि अनि डिबेट गर्नु पऱ्यो।
तलब खानलाई अब तपाईँहरूलाई लाज हुन्छ। जति पनि मान्यहरू हुनुहुन्छ, यदि सुन्नु भएको हेर्नु भएको छ भने लाज मान्नुहोस्।
राज्य पुनर्संरचना नगरिकन अब हाइको गरेर त यो त मिल्ने।
हामीलाई तपाईँहरूलाई देखेर लाज लाग्छ, तपाईँहरूले तलब खाएको, हाम्रो पैसा खाएको देखेर।
उहाँहरू चाहिँ त्यो नपाएर आन्दोलन गरे हो।
त्यो पनि हो। हेर्नुहोस् है, पाएपछि चुप लाग्ने छ नि प्रवृत्ति नेपालमा, होइन? पाएपछि चाहिँ ओहो
राईजी, तपाईँहरू चाहिँ नपाएर, पाएको भए त तपाईँ चुप लागिहाल्नुहुन्थ्यो। तपाईँ नै पूर्व मन्त्री हो क्या रे?
किन र हाम्रो पार्टीका नेताहरू सबै जमाइको चाहिँ राज्यका एउटा निश्चित नेतृत्वदायी अङ्गमा पुगिसकेका व्यक्तित्वहरू हुन्। हामीले नपाएर होइन। यहाँ तपाईँहरूलाई हामीले भन्न खोजेको के भन्दाखेरि चाहिँ अहिले लोकतन्त्र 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 भनेर भनिएको छ नि, लोकतन्त्रको सन्दर्भमा कोही पनि विमति राख्दैनन्।
अनि
तर नेपाली समाजले, नेपाली जनताले चाहेको लोकतन्त्र कस्तो हुनुपर्छ, नेपाली
न तपाईँले
लोकतन्त्रले के कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने
न दिदीहरूले लोकतन्त्रलाई प्रश्न पारेको छ, न तपाईँहरू चाहिँ लोकतन्त्रवादीले बुझ्न सक्नु भएको छ, न बुझाउन सक्नु भएको छ।
विषय होइन, भन्ने विषय त्यही त समस्या यहाँ भयो। त्यसो भएको हुनाले के भने अहिले त तपाईँको के भन्दाखेरि चाहिँ नेपालमा लोकतन्त्र कार्यान्वयनमै छैन, लोकतन्त्र संस्थागतै छैन, यो त दलतन्त्रको रूपमा रूपान्तरण भयो होइन। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ अब समावेशिताको विषय उठाउँदाखेरि तपाईँको चाहिँ दलहरूको समावेशिताको गरेर भागबन्डाको कुरा उठ्यो। नेपाली जनताले चाहिँ दलहरूलाई भागबन्डा गर्नको लागि तपाईँको चाहेकै होइन। नेपाली जनताले त राज्यभित्र चाहिँ यहाँका पछाडि परेका जातीय तपाईँको के भन्दाखेरि चाहिँ असमावेशितालाई अन्त्य गर्न चाहेको हो।
तपाईँलाई राईज्यू, तपाईँलाई थाहा छ, राईज्यू तपाईँलाई थाहा छ मधेसी मोर्चाभित्र तपाईँको गठबन्धनभित्रका नेताले अस्ति सांसद चुन्दाखेरि कसरी चुने तपाईँ थाहा पाउनुभयो?
त्यसो भएको हुनाले अनि त्यो बेग्लै कुरा हो, त्यो कसले के गरे होइन होइन।
अनि ए आफूलाई अझै बेग्लै कुरा आफू हो, त्यो चाहिँ हो।
मधेसी मोर्चाभित्र तपाईँको 7वटा पार्टी छ होइन, 7वटा पार्टीको सबै होइन, 7वटा पार्टी होइन सुमनजी नि, 7वटा पार्टीको तपाईँको के भन्दाखेरि चाहिँ कुन पार्टीले के गर्यो भन्ने सन्दर्भमा चाहिँ हामीले भनिराख्नु जरुरी छैन।
अनि त्यो चाहिँ भागबन्डा होइन, छोड्नुहोस् न तपाईँहरू त्यस्तो विकृतिको पछाडि तपाईँहरू किन पछि लाएर हिँड्नुहुन्छ? ए मुद्दा एउटै हो, विचार एउटै भन्दा गठबन्धन गर्ने।
तर सङ्घीय समाजवादी फोरम नेपाल, सङ्घीय समाजवादी फोरम नेपालले समानुपातिक समावेशी प्रतिनिधित्व छान्दाखेरि कसरी छानेको छ भन्ने बारेमा यदि त्यहाँ खोटहरू छ भने तपाईँहरू उल्याउन सक्नुहुन्छ होइन। काङ्ग्रेसले के गर्यो काङ्ग्रेसको विषय हो होइन, एमाले के गर्यो एमालेको विषय हो, तराई मधेस लोकतान्त्रिक पार्टीले के गर्यो त्यो उनीहरूको विषय हो।
त्यसो भए त्यस्तो गठबन्धनलाई कसरी विश्वास गर्ने?
तर परिवारवादको होइन, परिवारवादको विरुद्धमा हामी छौँ।
त्यस्तो गठबन्धनलाई कसरी विश्वास गर्ने नेपाली जनताले?
गठबन्धनको विषय भनेको चाहिँ अहिलेको तात्कालिक सन्दर्भमा नेपालमा कस्तो खालको संविधान र संहिता आउनुपर्छ भन्ने विषयमा समान दृष्टिकोण भएको हुनाले हामी गठबन्धनमा आएका हौँ राजनीतिक आन्दोलन गर्नको लागि होइन।
ए त्यस्ता व्यक्तिहरूले अनि अधिकार कुरा गर्दा सुहाउँछ?
अनि विषयको यो कुरो के हो भन्दाखेरि चाहिँ अब होइन होइन विषय
विषय त्यही नै रहेछ, पर्दाखेरि भागबन्डा गर्ने, नपाउँदाखेरि आन्दोलन गर्ने।
होइन अनि भागबन्डाको विषय होइन।
आन्दोलन गर्ने हो।
जब संविधानको विषय उठ्छ भने यो कुनै राज्यमा भागबन्डाको कुरा होइन। समस्या के हो त भन्दाखेरि चाहिँ पछाडि परेका जाति क्षेत्र लिङ्गहरूलाई राज्यको हरेक अङ्गमा कसरी समावेश गर्ने भन्ने विषय हो। कुन चाहिँ नेतालाई समावेश गर्ने कि नगर्ने, कुन चाहिँ पार्टीलाई समावेश गर्ने कि नगर्ने भन्ने विषय होइन। तर पछाडि परेका चाहिँ जातीय समूहहरूलाई, भाषिक समूहहरूलाई, क्षेत्रीय समूहहरूलाई, लिङ्गलाई, पछाडि परेका जातहरूलाई राज्यका विभिन्न निकायहरूमा चाहिँ समावेश गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ हामीले उठाएको विषय हो।
अहिले तपाईँहरू स्थानीय तह कमसल हुनुपर्छ अनि प्रदेश बलियो हुनुपर्छ भनेर भन्नु कारणको मान्छे बुझ्नेहरूले क्षेत्रीय राजनीति गर्नेहरूले त्यो प्रदेशको मुख्यमन्त्री बन्नको दाउमा भन्छन् क्या।
त्यसै भएर अहिलेसम्म होइन, विषय यस्तो क्या,
अँ
यसचोटिको प्रदेश त्यही दाउमा निर्माण गरिएको छ
सुन्नुहोस् न ओलीजी, विषय यस्तो क्या
अँ
है।
सुमनजी,
अँ
यसमा को यो प्रदेशमा को
सङ्घीयता भनेको दुईटा हो,
अँ
मुख्यमन्त्री हुने भन्ने हिसाबले प्रदेशलाई डिभाइड गरिएको छ के, सीमाङ्कन गरिएको छ के, जिल्लाहरू समावेश गरिएको छ हैन।
सङ्घ र प्रदेश। हेर्नुहोस्, सङ्घीय होइन, सङ्घीय या विषय त के भन्दा, विषय के हो भनेको सङ्घीयतामा देशलाई लानु भनेको चाहिँ सङ्घीय सबै सङ्घीय शासन प्रणालीको देशमा चाहिँ तपाईँको सङ्घ भन्ने, सङ्घीय राष्ट्र भन्ने बित्तिकै सङ्घ र प्रदेश भन्ने बुझिन्छ र स्थानीय तह भनेको चाहिँ प्रदेश अन्तर्गतको विकास युनिट भनेर बुझिन्छ।
विभेदपूर्ण छ यो।
विषय यो हो। यहाँ जहाँसम्म सङ्ख्यासँग गाँसिएका आदि इत्यादिसँग गाँसिएका विषयहरू पनि यहाँ प्रश्नहरू उठ्यो। हाम्रो सङ्घीयताको चरित्र त के हो त भन्दाखेरि सहकारी सङ्घीयता हो। सहकारी सङ्घीयता भनेको चाहिँ कुनै प्रदेशमा चाहिँ बढी आय स्रोत भएको प्रदेश हुनसक्छ, कुनै कम आय स्रोत भएको प्रदेश हुनसक्छ। ती सबै बढी आय स्रोत भएको प्रदेशका चाहिँ स्रोतहरूलाई केन्द्रमा जम्मा गरेर कम आय स्रोत भएकाहरूमा बाँड्ने यो खालको तपाईँको चाहिँ अब चाहिँ सङ्घीयतालाई चाहिँ हामीले स्वीकार
तर
जसरी
गरेका छौँ।
सङ्घीयताको
कुरो
विभाजन गरिएको छ
अत्यन्तै राम्रो
बुझ्नु भएन के?
विभेदपूर्ण विभाजन हो यो।
त्यसो भएको हुनाले सङ्घीयताको सन्दर्भमा
प्र्याक्टिस गरेका, सङ्घीयताको अत्यन्तै प्र्याक्टिस गरेका मुलुकहरूमा पनि सङ्घ सङ्घ बिचको प्रतिस्पर्धा छ।
अनि होइन त्यो
तपाईँ युरोपीय देशमा हेर्नुहोस् न,
एकदमै एकदमै
होइन, तर हाम्रो नेपालले चाहेको, नेपालले स्वीकार गरेको भनेको चाहिँ सहकारी सङ्घीयता हो।
अनि त्यो चाहिँ नेपालले चाहेको चाहिँ
त्यसो भएको हुनाले
हामी कति उग्र छौँ,
सहमतिमा खाने सङ्घीयता हो, सहमतिमा खाने
होइन, त्यसो भएको हुनाले
हामी कति नकारात्मक छौँ राजनीतिक हिसाबले।
सङ्घीयता हो। तपाईँहरूको
हामी यति, हाम्रोमा सकारात्मक सोचको आवश्यकता छ। हामी यति नकारात्मक भइसक्यौँ कि सिर्फ हेर्छौँ पहिला आफूलाई, आफ्नो पार्टीलाई, अनि मात्र मुलुकलाई हेरिरहेछौँ कि दलको नेताहरूले के हामीले नि त्यसरी हेरिरहेछौँ। यसको अन्त्य हुनु पर्यो। सकारात्मक सोचको विकास गरौँ, यति सानो मुलुकलाई समृद्ध बनाऊ, होइन?
सोचाइमा परिवर्तन गरौँ न, तपाईँ हामी सबैले सोचाइमा परिवर्तन गरौँ, सकारात्मक रूपमा
नकारात्मक सोचाइमा परिवर्तन गरौँ।
त्यो के हो त?
एकदमै
अगाडि बढौँ, हेर्ने दृष्टिकोणमा परिवर्तन गरौँ।
सोचाइमा परिवर्तन भनेको के हो? आउनु पर्यो नि।
दृष्टिकोणमा परिवर्तन हुनु पर्यो, सकारात्मक।
सोचाइमा परिवर्तन भनेको के हो? अहिलेको मौजुदा तपाईँको ओलीजीको जुन कुरा भने सकारात्मक परिवर्तन भनेको के हो?
मिलौँ मिलौँ।
अहिलेको मौजुदा तपाईँको के भन्छ 250 वर्षको चाहिँ राज्य इतिहासले एउटा जातवादी शासन प्रणाली चलाएर निर्माण
फाल्नुभयो त राजा, राजा फाल्नुभयो, गर्नुहोस् न, होइन? के कुराले रोकेको छ मुलुक निर्माण गर्नलाई, होइन?
गरेको तपाईँको के भन्दाखेरि चाहिँ राज्य प्रणालीलाई परिवर्तन
काठमाडौँको बाटो हेर्नुहोस्, धुलो हेर्नुहोस्, काठमाडौँको बाटो, जनतालाई सोध्नुहोस्, माग्नुहोस् भोट अगाडि गएर दलहरूले।
त्यसो भएको हुनाले सकारात्मक सोचको अर्थ पनि जान्नु पर्यो नि त, बुझाउनु पर्यो नि।
यो यही हो मुलुक। एउटा राजधानीको अवस्था यति निरीह छ भने के राजनीति गर्नुहुन्छ तपाईँहरू, होइन?
ओलीजीले भने जस्तो खालि राजा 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 भनेर मात्रै त सकारात्मक सोच हुन सक्दैन नि, होइन?
एउटा यति बाटोमा हेर्नुहोस्, पानी पर्यो भने हिलो कति छ, धुलो कति छ, सोध्नुहोस् काठमाडौँको जनताहरूलाई, होइन?
अब राजतन्त्रको सन्दर्भमा उनले जे होइन
के हो मुलुक भनेको, होइन?
होइन सकारात्मक सोच
कस्तो हुनुपर्ने हो? हामी त के भन्छौँ भने ओहो यो भयो भने ठिक, यो भयो भने भएन भने बेठिक, होइन?
त्यही हो राइजु, त्यही हो, आफू भए ठिक, अरू बेठिक।
हामी त पाएपछि ठिक, नपाए भने बेठिक, होइन?
त्यो ओलीजीको परिभाषा हो त्यो,
तपाईँको परिभाषा
त्यही देखिरहेछौँ, होइन?
होइन? अनि अहिलेको चालु सङ्घर्षसँग गाँसिएको विषयहरूलाई चाहिँ बुझ्नु पर्यो क्या, होइन?
अब यहाँ एनजिओहरूले खेलिराखेछन् रोल, यो नगर त्यो नगर भने विदेशबाट पैसा आइरहेको छ, धर्म परिवर्तन गराइराखिएको छ, गाउँ गाउँमा निमुखा जनताहरूलाई बेचिराखिएको छ, सारा युवाहरू विदेश गइरहेका छन्, 1500 को दरले एक दिनमा विदेश जान्छन्। के यही हो मुलुक? देश छ तर राज्य छैन के,
लामाज्यू?
त्यही भएर गरिब यहाँ नेपालमा के भन्दा काङ्ग्रेस ठुलो दल हो।
होइन? काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो, ऊ तल बसिरहेछ, सबभन्दा सानो पार्टीले देश चलाइरहेछ के, होइन?
काङ्ग्रेस ठुलो दल आइसकेपछि बल्ल बल्ल संविधान बनाएको हो।
उसले चाहिँ के गरिरहेछ त? विकृतपूर्ण बाटोतिर हिँडिरहेछ के।
त्यो पनि विचार गर्नुहोस्, हजुरहरूले विचार गर्नु पऱ्यो। काङ्ग्रेस दल जबसम्म ठुलो भएन, पहिला नभएरै संविधान पनि बन्न गाह्रो, किन कोर्डिनेसन त काङ्ग्रेस फ्लेक्सिबल छ, फ्लेक्सिबल गरेर सबै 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 सबैले मिलाइरहेको।
तपाईँहरू ठुलो दल भएर त देश यस्तो भयो, अहिले चुनाव हुनै सक्दैन, स्पष्ट कुरै आउँदैन, मुलुकमा चुनाव मिति घोषणा भइसक्यो, मिलाउनुहुन्न, संशोधन प्रस्ताव खै ल्याउनुहुन्न, डिस्कसन गर्नुहुन्न, सडकमा आउनुहोस्, होइन?
अब मिलाउनलाई त मिलाउन तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू उचालिरहनुहुन्छ, तपाईँहरू चाहिँ कहिले चाहिँ यो गर्नु हुँदैन भनिरहन्छ।
सबलाई कुरा गर्नु। हामी त निर्वाचनको पक्षमा हिजो हाम्रो केन्द्रीय कमिटीले निर्णय गरिसक्यो।
संशोधन गरेर जाउँ न, सबै चाहिँ टेबलमा बसौँ भन्दाखेरि तपाईँहरू मान्नुहुन्न, अनि कसरी हुन्छ?
अब त हामी गाउँ गाउँमा गएर निर्वाचनको माहौल बनाउँदैछौँ।
राजु, तपाईँहरूलाई चाहिँ स्थानीय तहको निर्वाचन होइन, एकैचोटि संसदीय निर्वाचन पनि चाहिएको छ के अरे, होइन?
गाउँबाट जानु पर्यो नि पहिला त, गाउँबाट।
होइन, यदि देशलाई सङ्घीय शासन प्रणाली अन्तर्गत साँच्चै लगेको हो भने
होइन, मलाई यति प्रश्न पार्न, म समयको अन्तिममा छु। तपाईँलाई स्थानीय तहको निर्वाचन नचाहिने, फेरि संसदीय निर्वाचन चाहिने
होइन, सङ्घीय शासन प्रणाली अन्तर्गत यदि चाहिँ संविधानलाई कार्यान्वयन जाने हो भने सङ्घ र तपाईँको के भन्दाखेरि चाहिँ सङ्घ र प्रदेशको निर्वाचन महत्त्वपूर्ण निर्वाचन हो र प्रदेशले स्थानीय निर्वाचन गर्ने हो, तरिका चाहिँ त्यो हो।
जाने हो भने स्थानीय तहको निर्वाचन चाहिन्छ। अब संविधान र संहितामै परिभाषा फरक फरक भयो
तर हामी उल्टो बाटोमा गइरहेका छौँ, विषय त्यो हो। होइन, तपाईँको चाहिँ
आफ्नो आफ्नो,
सबै दलको। अब भन्नुहोस्
होइन
मैले आफ्नै परिभाषा दिइरहेको छु,
अन्तिममा, ल भन्नुहोस् त, निष्कर्ष मलाई दिनुहोस्
निर्वाचन
उहाँले आफ्नै परिभाषा।
ल। म तपाईँबाट सुरु गरेँ, निष्कर्ष, सहमतिको निष्कर्ष के हुन सक्छ?
संविधान लेखेको केही मतलबै आएन।
सहमतिको निष्कर्ष
सहमतिको निष्कर्ष अहिले तपाईँको चाहिँ प्रस्तुत भएको संविधान संशोधनलाई परिमार्जनसहित पारित गर्नुपर्छ।
अनि त्यसको आधारमा आन्दोलनकारी शक्तिहरूलाई एउटा चाहिँ विश्वासमा लिनु पर्यो अनि तपाईँको चाहिँ निर्वाचनमा जाने ढङ्गले जानु पर्यो।
अनि नत्र निर्वाचन सम्भव छैन।
अब हामी त आन्दोलनमा छौँ।
खैर ओलीज्यू,
निर्वाचन हुनुपर्छ, उहाँहरूलाई पनि सहमतिमा ल्याउनु पर्छ। सहमति नभएर निर्वाचन गरेर मतलब छैन, उहाँहरू सहमतिमा आउनुपर्छ होइन। केही न केही कम्प्रोमाइज तपाईँले अघि भन्नुभयो नि, एउटा चाहिँ नि यति मापदण्डसम्म उहाँहरू आउने, यति मापदण्डसम्म अरू दलहरू आउने भनेर चाहिँ नि सहमतिमा आउँ, निर्वाचन गरौँ, हामी नअल्झ्यौँ। देश खत्तम हुन लाग्यो, त्यसकारणले देशलाई यदि समृद्ध बनाउने हो, देश अगाडि बढाउने हो, नेपाल आमालाई हँसाउने हो भने केही न केही गरौँ न प्लिज।
लामाज्यू,
त्यो गरौँ भनेको स्थानीय तहको निर्वाचन गरौँ,
स्थानीय तहको निर्वाचन गर्नुपर्छ, किनभने स्थानीय तहको हिजो भूकम्प आउँदाखेरि पनि अब कस्तो गाह्रो भयो, त्यो सबै चाहिँ के अरे यो राहतहरू पुर्याउनलाई अहिलेको पनि परिस्थिति पनि त्यो स्थानीय निर्वाचन नभएको कारणले गर्दाखेरि गाह्रो भयो र धेरै वर्ष भइसक्यो।
लामाज्यू,
तपाईँले अघि नै भनिसक्यो, यो भनिरहनु पर्दैन। यो मुख्य कुरा त के भन्दाखेरि सहमति, सहकार्य। सहमति कस्तो भने
मध्यम मार्गी बाटो अपनाएर निकास के दिन सकिन्छ? म छोटोमा जवाब दिनुहोस् त।
मध्यम मार्ग के निकाल्नु पर्यो भने उहाँहरूलाई पनि के अरे कतिकोसम्म लचकता दिने, कतिसम्म दिने र त्यो बिचमा एउटा चाहिँ निर्णय गर्नुपर्छ र उहाँहरूलाई पनि लिनुपर्छ। उहाँहरूलाई चाहिँ के अरे पुरै चाहिँ बहिष्कार गर्ने भनेको लिनु पर्यो। अनि र अरू चाहिँ दलहरू चाहिँ के छ भन्दाखेरि अरू विपक्षी दलले चाहिँ के गर्छ भने त्यो गर्यो भने फेरि स्थानीय चुनाव होला, यता चुनाव नहोला भन्ने त्यस्तो किसिमको छ कि नगराउने पनि उहाँ छ। अब सरकारमा आएर निर्वाचन गराउने किसिमको पनि ढङ्ग देखिरहेछ। त्यसरी त्योभन्दा पनि निर्वाचन गरौँ, सबै चाहिँ कसरी सहकार्य बनाएर निर्वाचन गरौँ न, सहकार्य गर्न कोही पनि नचाहने अनि सहकार्य नगर्ने, अनि त्यसपछि त उसले गर्दै हुन्छ र ठुलो
पक्कै पनि समय सकिएको छ, सहमति
सहमति गरौँ,
दलले गर्दै
गरौँ,
निर्वाचन गरौँ।
हुन्छ अनि सरकारले गर्दै
निर्वाचनमा जुटौँ,
अन्त्यमा
हुन्छ भनेर
असन्तुष्टको
सुनिल
सबै सबैले मिलाएर जानु पर्यो नि, सबै
पक्षलाई पनि समेटौँ।
जानु पर्यो।
यतिसम्म जानु पर्यो नि, त्यो गरेर जानु पर्यो।
अन्त्यमा चाहिँ सहमति
त्यो सहमति नगरिकन
गरौँ तर 5 नम्बर प्रदेश टुक्र्याउन पाइँदैन। यो चाहिँ मेरो अन्तिम
खैर,
होइन, त्यो
निर्णय हो।
तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र आभार सँगसँगै एउटा आग्रह पनि गर्न चाहन्छु, सहमति गरौँ, जुटौँ, असन्तुष्टको पक्षलाई पनि उहाँको मागलाई पनि सम्बोधनको प्रयास गरौँ, सम्बोधन गरौँ र त्यसपछि निर्वाचन गएर सङ्घीय प्रणालीलाई अपनाएर मुलुकलाई आर्थिक समृद्धितर्फ लागौँ।
गरौँ गरौँ, समृद्धितिर लागौँ, यी सब कुराहरू हराउँछ।
पक्कै पनि तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको समय, तपाईँहरूको संवादको लागि पनि र तपाईँहरूको प्रयास त्यसतर्फ पनि अग्रसर हुन्छ भन्ने अपेक्षाका साथ विशेष आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई।
जय जय होस् नेपाल आमाको, जय जय हुन्छ त्यसपछि। Thank you,
धन्यवाद।
धन्यवाद सुनिल, धन्यवाद।
विशेष त आज हामीले संविधान संशोधन स्थानीय तहको निर्वाचनको प्रसङ्ग जोडेर विविध बारेमा छलफल गऱ्यौँ। आजको छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामा, त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष हेमराज राई र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कमल ओली हुनुहुन्थ्यो। तिनैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संविधान संशोधन र निर्वाचनको प्रक्रिया सुरु।
नमस्ते।
अब पनि दुविधा किन पाल्छन् दलहरू? यीको राजनीतिले सधैँ दियो पीडा, सर्वोच्चको आदेश पनि सबैलाई चेतना भया। राजनैतिक सहमति अहिलेको आवश्यकता, तीन तहको निर्वाचनले नै हुन्छ उपलब्धिको रक्षा। गरौँ सहमति, जुटौँ निर्वाचनमा। आजको सन्दर्भ।